जारी छ युद्ध। अब तपाईँको युक्रेनमा के छ? युक्रेनमा के छ भन्दाखेरि तपाईँको रुसले निर्णायक हमला गरिरहेको छ। अब दुईटा कुरा मात्रै हुन्छ रुसमा, या त तपाईँको सम्पूर्ण रुसले कब्जा गरेको भूभाग लिएर जेलेन्स्कीले आत्मसमर्पण गर्छ, या रुसले सम्पूर्ण भूभाग कब्जा गर्छ। तपाईँ मार्फत नेपाली जनतालाई म जानकारी गरिराखौँ, हेरिराख्नु पनि भएको होला, तपाईँको पश्चिमाहरू यति आतङ्कवादी हुन्छन्, 4 वर्षको युद्धमा पनि रुसले तपाईँको चाहिँ 15,000 भन्दा बढी नागरिक क्षेत्रमा हताहती भएको गरेको छैन। यति मतलब सिस्टममा लडेका छन् उनीहरू, जहाँ कि 15 लाख बढी चाहिँ तपाईँको युक्रेनका आर्मीहरू मरेका छन्। र पछिल्लो पटक चाहिँ उसले अब निर्णायक हमला बोलिरहेछ, मतलब चाहिँ केही समय पछाडि सम्पूर्ण रूपमा या त युक्रेन रुसको अधीनस्थ आउँछ, या तपाईँको चाहिँ भूभागी रुसले कब्जा गरेको रुसमै रहने र अरू जग्गा चाहिँ युक्रेनले नै लिने गरिकन त्यहाँको यो राष्ट्रपति जेलेन्स्कीले आत्मसमर्पण गर्ने वा उसलाई अपदस्थ गरेर अर्को चाहिँ त्यहाँ अन्तरिम सरकार बन्ने, त्यो दुईटा दिशाबाट त्यहाँको अब युद्ध टुङ्गिँदैछ। अब अर्को रोचक कुरा हाम्रो छिमेकी राज्य चाइना, चाइनामा के छ भन्दाखेरि तपाईँको चाहिँ
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
2026 भित्र उहाँहरूले चाहिँ 26 भित्र बटम लाइन छ कि तपाईँको ताइवानलाई लिने, त्यो औपचारिक उहाँहरूको निर्णय हो। 26 भनेको 26 को लास्ट पुग्नु पर्ने, अब 2-3 दिनमा लिए पनि हुन्छ, 1 महिना पछाडि लिए पनि हुन्छ, त्यो आफ्नो कार्ययोजना अनुसार छ, उहाँहरूले लिनै हुन्छ। अनि यो बिचमा के हो भन्दाखेरि त्यसो भएपछि तपाईँको ट्रम्प चाहिँ बेजिङ पुग्नुभयो, बेजिङमा उहाँको भव्य स्वागत भयो, ट्रम्पको शान सौगातलाई त्यहाँ कमी हुन दिएन, उहाँ मख पनि पर्नुभयो। त्यहाँ एलन मस्क र उसको चाहिँ छोराको फोटो खुब भाइरल भयो। एलन मस्कले चाहिँ त्यो तपाईँको त्यो चिनियाहरूको स्वागत सत्कार देखेर एकदम खुसी भएको भन्ने पनि चर्चा भयो। र तपाईँ त्यहाँबाट उहाँ फर्किनुभयो ट्रम्प, र ट्रम्प फर्किएपछि दुई तिनवटा गीत गाइयो। पश्चिमा मिडियाहरूले के भने भन्दाखेरि CNN लगायत टाइम्स पत्रिका लगायतले के भने भन्दाखेरि एउटा मध्यपूर्वको लडाइँ, इरानको लडाइँ चाहिँ अन्त्य हुने हो, हर्मुज नाका खुल्ने भयो, त्यो नाका खुल्नलाई चाहिँ चिनले नाका खोल इरानलाई भनेको छ, त्यो बन्द गर भनेको छ भनेर उसले भन्यो। अर्को त्यहाँ चाहिँ 200 बढी जहाज चाहिँ अमेरिकाको चाइनाले किन्ने भयो भन्यो। अर्को के भन्यो भन्दाखेरि तपाईँको यो चाहिँ तेल अब चाहिँ इरानसँग मात्रै भर नपरेर अमेरिकासँग तेल किन्ने कुरा छ भनेर त उहाँहरूले गीत गाउनुभयो। अनि त्यही बिच चाहिँ बेजिङले चाहिँ के भन्यो भन्दाखेरि त्यहाँको परराष्ट्र मन्त्रालय, त्यहाँका चाहिँ आधिकारिक मिडियाहरूले, सरकारी मिडियाहरूले हर्मुज खुल्नुपर्छ भन्यो, यति। र यो तपाईँको जहाज किन्ने पनि उहाँहरूले कुरा गर्नु भएन, यो तपाईँको तेल अमेरिकाबाट किन्ने पनि कुरा गर्नु भएन। अनि रुसी मिडियाले त्यही बेला आरटीले मूलत के भन्यो भन्दाखेरि जे बेजिङमा सहमति छलफल भयो त्यसको बारेमा पुटिनले कुरा गर्नुहुन्छ भन्यो, हेर्नुहोस् है। अनि त्यसको लगत्तै पुटिन उहाँ पुग्नुभयो। अनि तपाईँको अनि यिनीहरू फर्किँदाखेरि के थियो भन्दाखेरि त्यो तपाईँको चाहिँ त्यो सामान त्यहीँ अमेरिकन सेनाले फालेको गिफ्ट, यस्तो तपाईँको भद्दा कुरा गरे कि अमेरिकनहरूले यो चाइनिजहरू जासुस हुन्छन्, यो उपकरणमा चाहिँ जासुसी सामानहरू हालिदिएको छ भनेर चाहिँ त्यो उहाँहरूले तमासा गर्नुभयो। तर हजारौँ ट्रिलियनको त उहाँहरू व्यापार गरिराख्नु भएको छ, अनि त्यसमा पठाउँदैन चाइनाले। त्यो एकदमै केटाकेटी कुरा छ पुटिनको, के अरे तपाईँको त्यो ट्रम्पको एकदमै भद्दा छ। त्यो के हो भन्दा त्यहाँ चाहिँ वार्ता चाहिँ कुटनीतिक राम्रो थिएन भन्ने छ। तर जब त्यो ट्रम्प फर्किनुभयो त्यस पछाडि एउटा रोचक कुरा, नेपाली मिडियाले त्यस्तो कुरा सूचना दिँदैनन् पनि, म तपाईँलाई भनौँ तपाईँ मार्फत दर्शकहरूलाई, त्यहाँ एउटा मिटिङ भएछ ट्रम्प र सी जिनपिङ बिच मिटिङ हुँदाखेरि, अनि उहाँले त्यो एउटा गार्डन देखाउन लिएर जानुभएछ। त्यो गार्डनमा खास केही छैन, तपाईँ हामीले पनि हेऱ्यौँ भने त्यो गार्डनमा चाहिँ ठुला ठुला पुराना रुखहरू छन्। अनि ट्रम्पलाई चाहिँ सी जिनपिङले देखाउँदै के भन्नुहुन्छ, यी रुखको आयु कति हो थाहा छ तिमीलाई? यी 400 वर्ष पुराना रुखहरू भनेर। कुटनीतिमा यस्तो हुन्छ अर्थ कि तिम्रो देशको आयुभन्दा त मेरा देशका रुखहरू पुराना छन् भनेको, भनेर त्यहाँसम्म ख्यासेको क्या अमेरिकाको राष्ट्रपतिलाई। अनि उहाँ रित्तो हात फर्किनुभयो, यहाँ जति गीत गाए पनि। अनि लगत्तै चाहिँ तपाईँको त्यहाँ चाहिँ पुटिन पुग्नुभयो। अनि पुटिन र चाहिँ तपाईँको सी जिनपिङ बिच लामो सौहार्दपूर्ण छलफल चलो, उत्तिकै सम्मान भयो जतिको चाहिँ ट्रम्पको भएको थियो, त्योभन्दा भव्य शालीन तरिकाले 25औँ पटकको भ्रमण थियो। निर्धारित त हो तर त्यही टाइममा होइन, फेरि आकस्मिक निर्धारित जस्तो कि उहाँको निम्ता थियो, जाने कुरा थियो, तर त्यही टाइम लगत्तै जानुभयो र त्यो तपाईँको चाहिँ सी जिनपिङ र ट्रम्पको भन्दा हजारौँ गुणा महत्त्वको एउटा चाहिँ त्यहाँ एग्रिमेन्ट भएको छ, जो एग्रिमेन्टको बारेमा नेपाली मिडियाहरू पनि चर्चा गर्दैनन् र यो चर्चा गर्नुपर्ने विषय हो र यो यसले विश्व राजनीतिमा नयाँ फेरबदल ल्याइसक्यो। यसका अब अवयवहरू देखिन्छन्। त्यहाँ मूलत दुई तिनवटा कुरा थियो, 42 पृष्ठको के अरे 47 पृष्ठको 42 पेज के अरे तपाईँको बुदामा सम्झौता भयो। त्यो सम्झौताका सबै त म अहिले व्याख्या गर्दिनँ, मूलभूत कुराहरू म तपाईँलाई मार्फत दर्शकहरूलाई भन्न चाहन्छु। उहाँहरूले पनि हेरिराख्नै भएको छ, तपाईँहरूले पनि पढिराख्नै भएको छ, देखिराख्नै भएको छ। तर त्यसको के छ भन्दा दुई तिनवटा कुरा चाहिँ नोटेबल कुरा। एउटा कुरा के गर्यो भन्दा नीतिगत रूपमा औपचारिक रूपमा दुईटा ठुला शक्ति राष्ट्रहरूले एक ध्रुवीय विश्वको अन्त्य भएको घोषणा गर्नुभयो। यसै त घोषणा भएको थियो अमेरिकन विश्वको एक ध्रुवीय विश्व भनेको आज अमेरिकाले नेतृत्व गरिरहेको थियो। तर ट्रम्प र सी जिनपिङको औपचारिक साइन पछाडि एक ध्रुवीय विश्वको विधिवत ढङ्गले अन्त्य भयो। यो चाहिँ नेपालका शासकहरू, तिनका दलालहरू र नेपाली मिडियाहरूले राम्ररी सुने हुन्छ, पढे हुन्छ। एक ध्रुवीय विश्वको अन्त्य भयो पहिलो एउटा बुँदा, पहिलो नम्बर होइन कि एउटा बुँदा। अर्को बुँदा के भयो भन्दा त्यहाँ चाहिँ के भनियो भन्दाखेरि परम्परागत सम्बन्ध अथवा शीतयुद्धकालभन्दा अगाडि जे शीतयुद्धकालीन सम्बन्ध थियो रुस र चीनबिच, त्यो अब रहेन। त्यो भनेको के हो? शीतयुद्धकालमा के भएको भन्दा जब मिखाइल गोर्बाचोभ सत्तामा आए, सोभियत सङ्घ र तपाईँको चीनबिच चाहिँ बडा तिक्ततापूर्ण सम्बन्ध भयो। माओ जेदुङले त्यो भएर अमेरिकासँग सम्बन्ध राख्नुभयो, जुन सम्बन्धको कारणले आज चाहिँ चाइनाले त्यो विकास गर्यो, जरुरी थिएन भन्ने ट्रम्पहरूको लगातार दावा छ। र एकातिर अमेरिकासँग सम्बन्ध भएको कुरा भयो, अर्को चीनसँग के अरे रुससँग सम्बन्ध बिग्रेको कुरा हो शीतयुद्धकालीन अवस्था भनेको। र अब रहेन भनेपछि दुईटा एकैचोटि के उद्घाटन हुन्छ यसले भन्दा अब अमेरिकासँग माओ जेदुङले गरे जस्तो मित्रतापूर्ण सम्बन्ध छैन भन्ने अर्थ लाग्छ। दोस्रो, चीन के अरे सोभियत सङ्घसँग भएको त्यतिखेरको तत्कालीन सम्बन्ध जो अहिले तपाईँको रसियाले नेतृत्व गर्छ, पुटिन हुनुहुन्छ त्यहाँको राष्ट्रपति, त्यो तिक्ततापूर्ण सम्बन्ध छैन, अब सौहार्दपूर्ण सम्बन्ध छ भन्ने अर्थ लाग्छ। दोस्रो। तेस्रो, फौजी दृष्टिकोणले त्यहाँ के एउटा अर्को एग्रिमेन्ट भयो भन्दा तपाईँको यो चाहिँ उसमा नेटो चाहिँ शीतयुद्धकालभन्दा अगाडि फर्कनु पर्ने भने नेटो विघटन हुनुपर्ने भन्ने अर्थ लाग्यो। भने जुन नेटोको बलमा ट्रम्पले संसारभरि आतङ्क खडा गरिरहेका छन्, अहिले पछिल्लो चरण त ट्रम्पको आदेशै नेटोले मानिरहेका छैन, तर अमेरिकाले आजसम्म शीतयुद्ध पछाडि जो अपराध गरिरहेको थियो जुन सेनाको बलमा, त्यो अब मान्दिनँ भनेर दुईटा शक्ति राष्ट्रले सिधा सिधा घोषणा गरे। रोचक कुरा। अब भूराजनीति कहाँ जाँदैछ हेर्न पर्यो। अब योभन्दा पनि रोचक कुरा, आजको साम्राज्यवाद भनेको राजनीतिक रूपमा दलाल साम्राज्यवाद हो, आर्थिक रूपमा वित्तीय साम्राज्य हो। आज जहाँ पनि साम्राज्यवाद जान्छ आर्थिक रूपमा पकड जमाउने।
अब हाम्रो बजेट पनि यही बेला आइराखेको छ।
हो अहिले, अनि बजेटको पनि अब चर्चा गरौँला। भनेपछि अब त्यहाँ दुईटा शक्तिशाली राष्ट्रले के गरे महोदय? यदि नेपाली जनता सुन्न चाहन्छन्, नेपाली मिडियाको चाहिँ आँखा छ र नेपाली चाहिँ बुद्धिजीवीहरूको कान छ भने अब चाहिँ डलरमा कारोबार नगर्ने। रियल भन्छ होइन रुसको मुद्रालाई, रुबेल, अनि यताको तपाईँको यान र रुबेलमा कारोबार गर्ने।
रुबेल, यान,
अब तपाईँ कल्पना गर्नुहोस्, जब डलर विस्थापित हुँदैछ, अब रुस र चीन इरान एक ठाउँमा उभिएपछि तपाईँको विश्व राजनीतिको अर्थतन्त्र कहाँ पुग्छ? अहिले पनि तपाईँको अमेरिकाको स्थिति के छ भन्दाखेरि 490 खर्ब ऋणमा छ अमेरिका, यसै ढल्दैछ अमेरिका, त्यति ऋण बोकेर त्यो चुक्ता गरेर बाँच्ने कुरा छैन। दोस्रो के छ, ट्रम्प आए पछाडि मात्रै पनि तपाईँको 45 खर्ब लोन लिएका छन्, जो हाम्रो अर्थमन्त्रीले पनि त्यही बाटोमा दौडिराख्नु भएको छ। त्यति मात्र होइन, उनी आएपछि 54% भयो व्यापार घाटा, जो जिरो बनाउँछु भनेर आएका। अनि यतातिर अमेरिका त्यस्तो छ र तपाईँको सैन्य प्रविधिमा, सैन्यमा, अर्थमा सबै जोड्दाखेरि तपाईँको अमेरिका एक नम्बर शक्ति हो। तर अहिले एक्ला एक्लै संसारमा छोडिदिनुहुन्छ भने हतियारमा आज पनि तपाईँको रुस एक नम्बर हो। फेरि हतियार मात्रै हेर्नुहुन्छ भने हतियार, पैसा, तपाईँको प्रविधि सबैको एकमुष्ट रूपमा अमेरिका एउटा सुपर पावर भनिएको हो।
तर तपाईँको छुट्टा छुट्टै हेर्दाखेरि चाहिँ तपाईँको रुस एक नम्बर हो हतियारमा। उसले त 35,000 किलोमिटर मार हान्न सक्ने त एटम बम परीक्षण गर्यो, मिसाइल संसारको कुनै कुना बाँकी रहने रहन्छ।
मिसाइल।
तपाईँ इरान हान्नु पऱ्यो भने कति 2000, ए यहाँ दिल्लीमा हान्नु पऱ्यो भने 2000, हाम्रोमा कति होला, अनि यता मध्यपूर्वमा हान्नु पऱ्यो भने 6000, अब अमेरिकैमा हान्दा पनि 11,000, 16,000मा त त्यो पर पर त्यो समुद्रको भित्तामा त्यो जहाँ एटलान्टिक सागर छ जो बरफै बरफ त्यहाँ पुग्ने रहेछ भने पृथ्वीको कुनै भूभाग पनि उसको नियन्त्रणभन्दा बाहिर छैन। त्यो त पछिल्लो चोटि परीक्षण गरौँ, उसको चाहिँ लगातार सोभियत सङ्घ हुँदादेखिका हतियारहरू बाँकी छन्। अब तपाईँको आर्थिक रूपमा मात्र एक्लै संसारको सुपर पावर हो आर्थिक रूपमा हेर्नुहुन्छ भने चाइना हो। अनि अब चाइना र रुस एक ठाउँमा आयो, अब इरान पनि आयो। अर्को त्यहाँ सम्झौता भएको रोचक कुरा के भन्दा इरानी तपाईँको उसको पक्षमा उभिने, तपाईँको स्वाधीनताको पक्षमा भने त्यो हर्मुज नाका खोल्ने कथा त सिद्धियो, खोल्ने त्यो त तपाईँको ट्याक्स तिर्ने खोल्ने, अमेरिकाले दुवाली थापेको अर्थ हुँदैन भन्ने त स्पष्ट बुझिने गरी चाहिँ तपाईँको बेजिङ र तपाईँको मास्कोले सन्देश दियो। शक्तिशाल बनेर उनीहरू उभिए। अहिले चाहिँ लाखौँ तपाईँको हतियारहरू, प्रविधिहरू, पैसाहरू तपाईँको अहिले इरानमा गइरहेछ। त्यस कारणले अमेरिकालाई तर्साइरहेछ। हिजो के भन्थ्यो भने अमेरिकाले हानिदिन्छु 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 भन्थ्यो, अहिले चाहिँ उसले भनिरहेछ हानिदिन्छु। ठ्याक्कै स्थिति उल्टो भएको छ। आज चाहिँ तपाईँको इरानले, हिजो चाहिँ इजरायली चाहिँ त्यो गार्डले, इजरायली सेनाले के भन्थ्यो भन्दा यहाँ चाहिँ मेसेज पठाउँथ्यो, यो इलाका खाली गरेर लेबनानमा यता गर उता गर यहाँ हान्छु यति घन्टाभित्र खाली गर भन्थ्यो। अहिले चाहिँ इरानले गर्छ त्यो। र अब त्यो मध्यपूर्वको लडाइँ त्यहाँ चाहिँ केन्द्रित भएको छ र तपाईँको चाहिँ नयाँ चाहिँ विश्व व्यवस्थाको स्थापनातिर मुलुक अगाडि बढ्यो, संसार अगाडि बढ्यो। अब मल्टिपोलरमा गयो संसार। र अब त्यो एकदमै सुखद पक्ष र नेपाली दलालहरूको लागि दुःखद पक्ष के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ सुपर पावरमा चाहिँ अब चाइना आयो, रुस आयो, मध्यपूर्वमा इरान आयो। इजरायलको त अब हालतै हुन्छ, यसलाई त कठै भन्ने हो। अब कठै भन्ने पनि हुँदैन, मुस्लिमहरू अब इरानको कुरा मानेर जान नसक्ने ठाउँमा छन्। हिजो अस्ति तपाईँको यो जेटहरू झारेको झारै छ इरानले। ट्रम्पले कहिले 48 घन्टा कति 24 घन्टा म्याद दिने, पछाडि हट्ने, वार्ता भयो भन्ने हल्लाको बिचमा चाहिँ उहाँहरू चाहिँ त्यहाँ हुनुहुन्छ। र अब नयाँ विश्व व्यवस्थाको सुरुङतिर संसार गयो मात्रै होइन। इरान तपाईँको चाहिँ रुसले के एउटा रोचक निर्णय गर्यो भन्दाखेरि अब चाहिँ वस्तु विनिमय गर्ने, पैसा होइन। तपाईँ यहाँ फेरि के गर्दै हुनुहुन्छ भन्दाखेरि म त यहाँ कस्तो उल्टो बाटो हेर्नेको देख्छु। तपाईँ यहाँ चाहिँ तपाईँको यो डिजिटल कुरा गर्दै हुनुहुन्छ, डिजिटलाइजेसन, अनि त्यहाँबाट कागजलेस, पेपरलेस, अनि पैसा पनि अब नगन्ने, पुरै चाहिँ मोबाइल टु मोबाइल।
पेपरलेसको कुरा,
अब रुसले के भन्दैछ भन्दाखेरि तपाईँको चाहिँ अब वस्तु विनिमयतिर गर्ने, यसले सङ्कट निम्ति हुँदैन, अनेक सङ्कटमा पनि वस्तु साथसाथ गरेर पनि बाँच्न सकिन्छ मात्रै भन्दै छैन। अर्को बुँदा यहाँ के सम्झौता भयो भन्दाखेरि अब अमेरिकन प्रविधि यो जो क्रेडिट कार्ड यो स्वेप सिस्टम छ ब्याङ्किङ प्रणाली, यसलाई परित्याग गर्ने भने संसारको भू राजनीतिमा धेरै ठुलो उथलपुथल आइसक्यो, तपाईँको अर्थ राजनीतिमा भयङ्कर ठुलो उलटफेर आइसक्यो। यस्तो बेलामा
हाम्रो बजेट चाहिँ झन्डै 21 खर्बको आउँदाखेरि तपाईँले कस्तो लाग्यो? गरिबले छुने बजेट लाग्यो? अब यहीँबाट बिट मारौँ
अब बजेटमा हो होइन, अलिकति अर्को प्रश्न पनि छ मध्यपूर्वको त्यो भयो। त्यो भइसकेपछि अब यहाँ अनि अब यस्तो भू राजनीतिक सन्तुलन र तपाईँ अर्थ राजनीति नयाँ ठाउँमा आइसक्यो जहाँ डलर विस्थापित हुँदैछ, रुबेल र तपाईँको एन चल्दैछ, अनि तपाईँको वस्तु विनिमय हुँदैछ, अनि अमेरिकन प्रविधि यो जे छ तपाईँको चाहिँ ब्याङ्किङ प्रणाली त्यसलाई चाहिँ परित्याग गर्दैछ संसारको आधा जनसङ्ख्याले मात्रै होइन, आधाभन्दा धेरै ठुलो जनसङ्ख्याले, आधाभन्दा धेरै ठुलो भूभागले, किन रुसको भूभागै गनी साध्य छैन, अनि चाइना, अनि मध्यपूर्व हेर्दाखेरि त त्यो त संसारको चाहिँ एक तिहाई भन्दा बढी दुई तिहाई जस्तो जनसङ्ख्या चाहिँ तपाईँको डलरको खिलाफमा हुँदैछ। यस्तो बेलामा मेरो देशको अर्थमन्त्रीले एउटा बजेट ल्यायो। एकदमै यो चाहिँ तपाईँको कस्तो हो भन्न यति चर्चा गरिसकेपछि म यो बजेट के भन्छु भन्दाखेरि क्यान्सर लागेको बिरामी त्यो जो थर्ड स्टेजमा छ त्यसलाई जीवनजल र सिटामल बाँडिँदैछ। थर्ड स्टेजको क्यान्सरलाई गर्नुपर्ने उपचार के हो? त्यसको विधि चाहिँ सिटामल र चाहिँ तपाईँको जीवनजल हो।
स्वर्णिम वाग्लेले मिठो शब्दमा शालीन शैलीमा तपाईँको सदनमा पेश गरेको अस्ति कि 21 खर्ब चान्चुनको बजेट भनेको क्यान्सर लागेको थर्ड स्टेजको बिरामीलाई के बाँड्ने जस्तो कुरा हो भन्दा यो चाहिँ जीवनजल र सिटामल बाँड्ने जस्तो कुरा हो। किन मैले यो विश्व भूरान्ति र अर्थरान्तिको कुरा गरेँ? कहाँ आउँदैछ संसार? जहाँ संसारले यो तपाईँको ब्याङ्किङ प्रणाली अन्त्यको कुरा गरेको छ, उहाँहरू ब्याङ्किङ प्रणालीको सुरुवात र डिजिटलाइजेसनको व्यापकताको कुरा गरिराख्नु भएको मात्रै छैन, त्यसको लागि चाहिँ 28 खर्ब त लोन लिनुभएको छ। जुन अर्थमन्त्री विपक्षमा हुँदाखेरि लोन बढी भयो भनेर कुर्लिनुहुन्थ्यो, खरबौँ लोन भयो, 28 खर्ब पुग्यो भन्नुहुन्थ्यो, उहाँले अहिले अर्थमन्त्री भए पछाडि के दिव्य ज्ञान प्राप्त गर्नुभयो भने यहाँ त सुत्न पनि लोन चाहिन्छ भन्नुभयो। भनेपछि गर्ने र उहाँलाई त हिजो पनि हेरिरहेछ नि मान्छेले। अनि यो बजेट अर्को के छ भन्दा नेपाली जनताको लामो समयदेखि एकदमै ठुलो चाहना छ, यसको रिफर्मको माग गरेका छन् मान्छेले, क्रान्तिकारी परिवर्तनको, होइन? कम्तीमा बढीमा 200 वर्षदेखि भएको यहाँको व्यथिति, बढीमा उहाँहरूकै शब्दमा 35 वर्षदेखि, बालेन्द्र शाहकै भाषामा 35 वर्षदेखि यहाँ लुटपाट र डकैती जे भएको थियो त्यसको एकमुष्ट परिवर्तन चाहेका छन् जनताले एकदम तीव्रतामा। अनि उहाँले त्यो चाहनालाई सम्बोधन गर्ने गरिकन बजेट ल्याउनु पर्ने, उहाँले बजेट कस्तो ल्याउनु भयो? यो 21 खर्ब त सम्भवै छैन, बजेट जम्मा बढीमा 15 खर्बको बजेट हो। किन भन्दा राजस्व कति उठ्छ हेर्नुभयो नि तपाईँले,
11 खर्ब,
11 खर्ब राजस्व उठ्छ,
तलब 12 खर्ब,
तलब 12 खर्ब,
वैदेशिक ऋणको ब्याज 4 खर्ब,
वैदेशिक ऋणको ब्याज 4 खर्ब। भनेपछि राजस्व उठाएको पैसा तलब दिन पुग्दैन, ब्याजमा ठिक्क हुन्छ। ल आन्तरिक ऋण चाहिँ उहाँहरूको देशभित्रको चाहिँ स्थिति भएकोले तान्न तुन्न गरेर धम्काएर उठाउनु होला। अनि त्यो म त्यहाँ पनि म आइहाल्छु।
कर बढाएको त देख्नुभयो त अस्पताल र स्कुलहरू।
त्यो सबै गर्दाखेरि उहाँहरूको टोटल बजेट कति हो भन्दाखेरि 15 भन्दा 16 जाँदैन। तर उहाँहरूले 21 लिनुभएको छ। उहाँहरूको लागू कहाँ हुन्छ भन्दा उहाँहरूले कर्मचारीलाई तलब दिनु पर्यो, त्यहाँ हुन्छ। उहाँहरूको प्रशासनिक खर्च गर्नु पर्यो, उहाँहरूको उठ बस मोज मस्ती जे छ, पुरानाहरूले जे गर्दै आएको थिए नयाँहरूको जो निरन्तरता छ त्यो गर्नुहुन्छ। तर विकास भन्ने कुरा त काहीँ पनि हुँदैन। अनि उहाँले नयाँ चाहिँ के गर्नुभयो? उहाँले त नयाँ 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 भनेर सब गीत गाउँथे। अनि उहाँहरूले तपाईँले सुन्नुभयो सुरुङ मार्ग चाहिँ उद्घाटन, अनि यो चलिसक्यो त, उहाँहरूले त धरारा उद्घाटन भन्न छुटाउनु भयो, त्यो भने हुन्छ नि स्वर्णिमजी। अनि उहाँले पूर्व पश्चिम हाइवेको कुरा गर्नुभयो, यो पूर्व पश्चिम हाइवे त लामो समयदेखि बनिरहेछ, म झापादेखि कञ्चनपुरसँग गएको छ, अनि यो कुन चाहिँ नयाँ कुरा हो? पुष्पलाल मार्गको कुरा गर्नुहुन्छ, बीपी कोइराला मेमोरियलको कुरा गर्नुहुन्छ, यो त निरन्तरतामा भइरहेको कुरा। यिनले भन्दा त मैले पक्ष लिएको होइन, प्रचण्डले के छ मदन भण्डारी राजमार्ग मैले बनाएँ भन्ने उनको दावा छ, कति हो थाहा छैन, तपाईँहरू जवाफ दिनु होला। नयाँ त त्यो हो नि त। फेरि ओली आएपछि बरु सुरुङ बनाउने नयाँ केही प्रोजेक्ट ल्याए, उनका त गफ त धेरै थिए, ती हावामा परिणत भयो, तर केही कार्यान्वयन भयो। तर नयाँ भनेको सरकारले एउटा पनि नयाँ प्रोजेक्ट ल्याएन, न एउटा नयाँ बाटो छ, पुरानै बाटाहरूको निरन्तरता, चक्रपथ निर्माणको कुरा, अरू कुरा त्यहाँ कुरा, यति बजेट गरे उति बजेट गरे भनेर लामो बखान छ उहाँको, तर एउटा नयाँ कार्यक्रम काहीँ पनि देखिँदैन। उहाँको चाहिँ देखिन्छ के डिजिटलाइजेसनमा, डाटा सङ्कलनमा। अब डाटा सङ्कलनको भयावह स्थिति के हो मैले भनिसकेँ कि एउटा सुपर पावरले अमेरिकन प्रविधिलाई त्याग्दैछ, अर्को चाहिँ तपाईँको विपन्न र गरिब राष्ट्रले त्यसलाई आदर्श मानेर लोन लिइरहेछ विश्व ब्याङ्कसँग। फेरि मैले अघिल्लोपट्टि पनि तपाईँलाई भने यहाँ चाहिँ तपाईँको वर्ल्डलिङ्कसँग चाहिँ तपाईँको मेटाले सहमति गरेर अर्को काम गरिरहेछ, यहाँ 5 अर्बको मान्छे डाटा सङ्कलन गर्ने। त्यस कारणले यो तपाईँको उहाँहरूले जे एउटा नयाँ केही पनि आएको छैन, सबै पुरानाको निरन्तरता, बजेट एकदमै वितरणमुखी छ। र यो बिचमा त उहाँहरूले के गर्न सक्नु पर्थ्यो भन्दाखेरि यदि नेपालको साँच्चै काम गर्ने भने दुई तिनवटा काम गर्न सकिन्थ्यो। म सबै त अहिले म भन्न पनि भ्याउँदिनँ, नभनौँ पनि, भनेर पनि अर्थ छैन। बिन चाहिँ नाकको अगाडि बजायो भने त नाक नाच्छ, भैँसका अगाडि बिन बजाए क्या काम भन्ने पनि छ। त्यस कारणले अब यो कति भन्ने, तर पनि थोरै के भनौँ भने उहाँले बडा कृषिको पुनरुत्थानको कुरा गर्नुभयो, तर कृषि उहाँले केलाई देख्नुभन्दा 2 करोडभन्दा माथिको लगानी गरेर, अनि यहाँ चाहिँ 2 लाखको लगानी गर्ने, 5 लाखको 10 लाखको ती त मान्छे भएनन्, ती त किसान भएनन्। अनि गरिब र किसानलाई त उहाँले देख्दै देख्नु भएन।
अहिले पनि नेपालको तपाईँको विकास गर्ने हो भने तपाईँको चाहिँ युरोपले नगरेको 400 वर्षको विकास नेपालमा 4 वर्षमा गर्न सकिन्छ। तर त्यसको लागि तपाईँ कहाँ जानुपर्छ? दुई तिनवटा सेक्टर। एउटा तपाईँ कृषिमा जानुपर्छ, कृषि तथा मझौला उद्योगमा। अहिले पनि तपाईँ ल अहिले साँच्ची काम गर्ने हो भने हामीले भोलि गर्दा त्यही गर्ने हो कि तपाईँको युवाहरूलाई जो व्यवसाय गर्न चाहन्छन् तिनलाई 5 करोडसम्म बिना धितो प्रोजेक्ट लोन दिनुहोस्। तपाईँ एकैचोटि 5 करोड दिनुहोस् म त्यसो भन्दिनँ। सुरुमा उसँग जग्गा छ भने ठिक छ, छैन भने लिजमा लिन दिनुहोस्। त्यस पछाडि फर्म बनाउने होला त्यहाँ दिनु, त्यस पछाडि गाई भैँसी बाख्रा के किन्ने हो त्यतिखेर दिनुहोस्, अनि तिनलाई दाना किन्ने किस्ता किस्ता त्यसको मोनिटरिङ गर्नुहोस्। बरु त्यहाँबाट सेवा शुल्क 1.5% लिनुहोस्। त्यो गर्दा के हुन्छ भने उत्पादन बढ्छ। अब तपाईँ केही फेसिलिटेट गर्नुहुन्न, तर तपाईँ करको मात्रै कुरा गर्नुहुन्छ। अनि तपाईँ प्याज लसुन लत्ता कपडा सबै बाहिरबाट आयात गर्नुहुन्छ, अनि तपाईँ समृद्ध राष्ट्रको कुरा गर्नुहुन्छ। नेपाली कार्यक्रम केही देख्नुहुन्छ? त्यो कमला सिँचाइ के सिँचाइ यति हेक्टरमा अनि जमिन उकास यस्ता कथा गरेर हुन्छ? रेडिकल चेन्ज गर्नु पर्यो नि। एउटा काम गर्न सकिन्थ्यो नि त। मैले भने यही लोन दिएको भए के हुन्थ्यो, यहाँ करोडौँ मान्छेले रोजगारी पाउँथ्यो, एकजना मान्छेले नयाँ रोजगारी पाउँदै छैन। अनि उहाँले तपाईँ 2 करोडभन्दा तलकालाई किसान देख्नुहुन्न, अनि कुनै तपाईँको यहाँ चाहिँ योजना छैन। उहाँको त कस्तो गजबको कुरा छ भन्दा राज्यले आवास बनाएर अनि लिजमा बेच्ने, यस्ता पनि हावा कुरा गर्नुहुन्छ। राज्यले त उत्पादनमूलक उद्योग खोल्ने हो, अनि उहाँले 7वटा तपाईँको चाहिँ रुग्ण उद्योगहरूलाई अध्ययन गर्ने भन्नुभयो। अध्ययन गरेपछि म हुन्छ कि म भन्ने हो, उहाँहरूले अध्ययन गर्नुहुन्छ अनि अध्ययन गरेर त्यो जग्गालाई र मिसिनलाई भ्यालुएसनमा ल्याउनुहुन्छ र निजी क्षेत्रलाई दिनुहुन्छ। आयातको त्यही हो नि कुरा। अनि नेपाल सेयर बस्छ 10% 20%, अनि तपाईँको अर्कोले कमाउँछ। यो यसको कुनै तुक छैन। उहाँहरू व्यापार नवउदारवादले के भन्छ, व्यापार चाहिँ राज्यले गर्ने होइन, मोनिटरिङ गर्ने भन्ने कथित विद्वानहरूको यहाँ कथा छँदैछ। त्यही कथा अन्तर्गत उहाँ चाहिँ तपाईँको भन्न त अस्ति भन्नुभयो हामी नवउदार, उहाँहरू नवउदारवादको सबैभन्दा उन्नत जात हो। एडिबीमा जागिर खाएर आएको कर्मचारी, अनि उहाँको बजेटले त्यही झल्किन्छ। किन भन्दा किसान 2 करोड तलको देख्दैन। नवउदारवाद भनेको त्यही हो, वित्तीय पुँजीवाद भनेको त्यही हो, पैसा मात्रै देख्छ, ट्याक्स कसरी उठाउने उहाँलाई थाहा छ। अनि उहाँले अब शिक्षामा के गर्नुभयो, शिक्षामा ड्रास्टिक चेन्ज गर्न सकिन्थ्यो, तर उहाँले के भन्नुभयो भन्दा शिक्षामा भ्याट लाउने। अनि बालेन्द्र शाहले हिजो के भन्दै हुनुहुन्थ्यो भने महानगरमा हामीले साम्यवाद र समाजवाद सुन्न राम्रो हुन्छ शब्दमा, तर साम्यवाद र समाजवाद भनेको चाहिँ मेरो महानगरमा हेर्नु भन्छ। अनि म बालेन्द्र शाहज्यूलाई के भन्छु भने समाजवाद भनेको त्यस्तो कुरा होइन, फ्रीसिप होइन। समाजवाद भनेको बालेन्द्र शाह र तपाईँका समर्थकहरू ध्यान दिएर सुन्नुहोला, पढ्नुहोला, संसारभरिमा किताब पाइन्छ, अहिले नेटमा पनि जाँगर छ भने समाजवाद भनेको सम्पत्ति, निजी सम्पत्तिको अन्त्य र त्यो सम्पत्तिको स्वामी समाज हो, राज्य हो, व्यक्ति होइन। जुन कुरा आजको नेपालमा सम्भव छैन समाजवाद होइन। साम्यवाद भनेको त राज्यहरूको अन्त्य हो। अब तपाईँ रोस्टरमा उभिएर के भन्दै हुनुहुन्छ भन्दाखेरि साम्यवाद र समाजवाद भनेको चाहिँ फ्रीसिप हो भनेर स्कलरसिप 10%लाई दिनु हो भनेर यस्तो अल्पज्ञानी मान्छेको पनि मैले के चर्चा गर्नु। अनि तपाईँको त्यो चाहिँ तपाईँको संवैधानिक व्यवस्था हो। त्यो तपाईँले हिजो महानगरमा गरेको कुरा त्यो अर्को महानगरले पनि गरेको छ, तपाईँले भन्दा 100 गुणा बढी भक्तपुर महानगरपालिकाले गरेको छ। सुनिल प्रजापति हुनुहुन्छ होला त्यहाँको च्यु, त्यहाँ त तपाईँको त्यो 5 लाखमा त त्यो पढाइ हुन्छ त खोपोलमा, अनि एमबिबिएस देऊ म 20 लाखमा पढाउँछु भनिरहेको छ। यहाँ चाहिँ तपाईँको निजी कलेजहरूले 60 लाख लिएको छ। अनि त्यसलाई चाहिँ यहाँ चाहिँ शिक्षा माफियाहरू मिलेर त्यो दिएको छैन। अहिले तपाईँहरूकै मन्त्रालय छ, दिए भयो नि त खोपोलाई, तपाईँहरूलाई म राम्रो भन्छु। अनि तपाईँले समाजवादको पठ हामीलाई पढाउने। अनि तपाईँको ललितपुरमा हेर्नुहोस्, त्यो तपाईँको भन्दा शिक्षामा, स्वास्थ्यमा, रोडमा, सबै क्षेत्रमा, विद्युतमा राम्रो काम गरेको छ महानगरले, पोखरीमा, सार्वजनिक जनताको संरक्षणमा। यी तपाईँको त्यो बाटो हेरौँ, ललितपुर महानगर भएका ठाउँमा हामीले देखेका छौँ, त्यहाँ बाटोमा चाहिँ त्यो बिरुवालाई पानी हालिन्छ, मल हालिन्छ, हराभरा छ। काठमाडौँमा चराले हगे मात्रै हो, आकाशबाट परे मात्रै हो। अनि तपाईँको यो समाजवाद यस्ता हावा कुरा संसदको रोस्टरमा उभिएर भनेको छ, अनि त्यहाँ ढ्यापढ्याप बनाएको छ। अब ढ्यापढ्यापेको त के कुरा गर्ने, त्यहाँ त यो सीमा भारतले मात्रै मिचेको छैन, हामीले पनि भारतको मिचेको छ भन्दा ढ्यापढ्याप बनाउने ढ्यापढ्यापेहरू छन्। अब यस्ता देशद्रोहीहरू भएकोको त के चर्चा गर्नु। त्यस कारणले शिक्षामा उहाँले चाहिँ केही पनि गर्नु भएन मात्रै होइन, उहाँले चाहिँ बोर्डिङ स्कुललाई चाहिँ भ्याट लगाउनु भयो। कति पर्सेन्ट भन्नु त? 3%।
शुल्क बढाउ के अरे तपाईँको कर उठाउने निर्णय गर्नुभयो, समता कर भनेर। यो 16 वर्ष अगाडि काठमाडौँ महानगरले प्र्याक्टिस गरेर छोडेको। आजको अवस्था भनेको म एउटा तथ्य भनिदिउँ, मैले पहिला पनि कतै भने जस्तो लाग्छ, 2045 साल यता त्यहाँ एउटा एग्रिमेन्ट भएको छ एडिबीसँग कि नेपालले निजीकरण गर्ने सबै उद्योग धन्दाहरू, शिक्षा पनि, शिक्षामा र सरकारी स्कुलहरू खोज्न नपाउने भनेर यहाँ सचिव स्तरबाट साइन गरेका छन्। त्यस पछाडि सबै गणतन्त्रवादी, सबै बहुदलवादीहरूले एउटा पनि घर बनाएका, स्कुल बनाएको छैन, कुनै सानो बनेको छैन। भत्केको ठाउँमा त्यो बनाए भयो, एकजना दरबन्दी खोलेको छैन। त्यस कारणले 45 सालभन्दा यता नयाँ एउटा स्कुल तपाईँ बनाउनुहुन्न, नयाँ एउटा दरबन्दी दिनुहुन्न, रातमा केमा केमा राख्नुहुन्छ। अनि मान्छे त बढेको बढै छ नि जनसङ्ख्या। 45 सालको जनसङ्ख्या कति भनिदिनु त उमेशजी, कति थियो? अनि आज कति छ? अनि स्कुलमा पहुँच आज कति जानुपर्ने बालबच्चा कति छन् भने त्यतिभन्दा पछाडि एउटा पनि तपाईँको सरकारी स्कुल बनेको छैन। कोही त्यस्तो विद्वान छ कहाँ बनेको छ मलाई भन्नुहोस्। सरकारी स्कुल एडिबीसँग भएको सहमतिले गर्दाखेरि एउटा पनि बनाएको छ। त्यो सहमति यो बर्खिलापमा न तपाईँको गणतान्त्रिक सरकार गयो, न तपाईँको प्रजातान्त्रिक सरकार गयो, न यो जेनजी सरकार गयो, र न अहिलेको तपाईँको चाहिँ जेनजी सरकार जाने हिम्मत गर्यो। र अनि त्यस कारणले आज बोर्डिङमा पढाउनु पर्ने कुरा चाहिँ तपाईँको बाध्यात्मक अवस्था हो। मान्छे आफू बिग्रे पनि दुःख पाए पनि लामो संश्लेषण मान्छेहरूको के छ भन्दा, म लाखौँ मान्छेहरूलाई भेटेको छु, संवाद गरेको छु, अन्तर्क्रिया गरेको छु, आफ्नो जीवन जे भयो तर बच्चाको जीवन नबिगार्ने। किनभने हाम्रो पुस्ता भनेको त इतिहासमा दुर्लभ पुस्ता हो। यस्तो हामीले पञ्चायतको दादागिरी पनि देख्यौँ, हामीले बहुदलीयहरूको प्रजातन्त्रवादीहरूको लुटपाट र डकैती पनि देख्यौँ, हामीले गणतन्त्रवादीहरूको लुटपाट डकैती र अत्याचार पनि भोग्यौँ। मात्रै होइन, हामीले हाम्रै आँखाले सिंहदरबार जलाउने अपराधीहरू पनि देख्यौँ, चिन्यौँ। हुँदा हुँदा चाहिँ नेपालले भारतको सीमा मिचेको छ भनेको पनि सुन्यौँ। भने त्यो पुस्ता हो नि त, यति धेरै दुःख कष्ट झन्झट राष्ट्रिय अपमान तिरस्कार सहेर बाँचेको पुस्ता हो। त्यस कारणले त्यो पुस्ताले आफ्नो बच्चाको भविष्य चाहिँ आफू जस्तै खाल्टामा हान जान दिन चाहने त्यो अनुभवको जगमा हजारौँ मान्छे आज खाडीमा छन्, दुबईमा छन्, अमेरिकामा छन्, जहाँ छन्, इन्डियाको गल्लीमा छन्, यहाँ छन्, तर उनले आफ्नो बच्चाको भविष्य हेरिरहेछन्। मैले जे दुःख पाएँ तर बच्चाको दिन्न, त्यो दुःख हुन दिन्न भनेर उसले बोर्डिङमा होलिरहेछ। बाध्यात्मक अवस्था छ, बोर्डिङमा पढाउनु पर्ने कोही रहरको कुरा होइन। बालेन्द्र शाह तपाईँ त्यही उसमा पढेको होइन, यहाँ तलतिर तिनकुनेको बोर्डिङमा तपाईँ पनि सरकारीमा पढेको होइन, म त सरकारी नै पढेर आएको मान्छे कलेज पनि।
होइन, सरकारी
तर तपाईँ सरकारी स्कुलले आज धान्ने स्थिति छैन, तपाईँ एउटा पनि बनाउनुहुन्न। अनि जहाँ सरकारी स्कुल राम्रो थियो तपाईँले डोजर हानेर भत्काउनु भयो अस्ति मेयर हुँदाखेरि काठमाडौँका A1 त्यहाँका चाहिँ तपाईँको सबै भत्काएपछि आयस्रोत बन्द गरिदिनु भयो, सरकारले कोटा दिँदैन। अनि बोर्डिङ चाहिँ पढाउनु पर्ने बाध्यात्मक स्थिति छ आज जनताको। आज मध्यम वर्गले होइन, किसानले हो मात्रै होइन, तपाईँको चाहिँ मजदुरले, गिटी कुट्ने मान्छेले बोर्डिङ पढाइरहेको छ। किन भन्दा सरकारी स्कुलको भित्ता छैन, छानो छैन, टिचर छैन, भएका टिचरहरू खेताला लाउँछन्, राजनीति गर्न जान्छन्, व्यापार गर्न जान्छन्, कोही घन्टीका झोले छन्, कोही मालेका झोले छन्, कोही एमालेका झोले, कोही काङ्ग्रेसका झोले, सबै झोले झोले छन्। यो त म देशभरि हेरेको छु, भेटेको छु। खेताला टिचरको बारेमा थाहा छ कि छैन अहिले अस्मिनलाई, गृहमन्त्रीलाई, बालेन्द्र शाहलाई थाहा छ कि छैन? त्यहाँ त छैन उहाँहरूको कुरा। उहाँहरू त शिक्षक सङ्गठन अवरुद्ध हो भन्नुहुन्छ। शिक्षक सङ्गठन होइन, मास्टर आफू नपढाउने थाई टिचरहरूले र त्यहाँ चाहिँ तपाईँको खेताला मास्टर लगाउने चाहिँ तरिका सबभन्दा घातक हो यो देशको लागि, शिक्षाको लागि। अब त्यहाँ सुधार छैन। अनि आज चाहिँ तपाईँको किसान, मजदुर, मध्यम वर्ग सबैले बोर्डिङमा पढाउनु पर्ने बाध्यात्मक अवस्था छ। यहाँको एलिट वर्गले त तपाईँको यहाँ पढाउँदै पढाउँदैन, विदेश लान्छ। एलिट वर्गलाई यो देश चाहिएको पनि छैन, किन यहाँ बिजनेस हुँदैन, यस्तो हावा छ, हालत छ भने त्यो मध्यम वर्गलाई एकातिर तपाईँ के भन्नुहुन्छ मध्यम वर्ग विस्तार गर्ने, अर्कोतिर मध्यम वर्गलाई घाँटी समाउने गरिकन तपाईँ समता करको नाममा बोर्डिङ स्कुलमा कर लाउनु भने त्यो कर उमेश श्रेष्ठले कमाएकोबाट दिने हो कि विद्यार्थीबाट उठाउने हो? अनि तपाईँ के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ अनुगमन गर्ने दायित्व स्थानीय सरकारको भन्नुहुन्छ। अनि यहाँ ट्याक्स चाहिँ तपाईँ उठाउनुहुन्छ, अनि ट्याक्स उठाउने कि नउठाउने त स्थानीय निकायलाई दिनु नि त। जब त्यसको अनुगमन गर्ने, नियन्त्रण गर्ने दायित्व स्थानीय सरकारको हो +2सँग भन्ने कानुन त, अनि तपाईँ ट्याक्स किन उठाउनु?
अनि कसकालाई ल्याउनु विद्युतमा ट्याक्स उठाउनु भएको छ।
ट्याक्स उठाउने त यो। अब आउँ विद्युतमा। ए सर, एउटा गम्भीर कुरा मैले अघिल्लो पटक पनि एकचोटि भला भनेको थिएँ, नेपाली जनतालाई थाहा छ कि छैन, थाहा पाउँछन् कि पाउँदैनन्, पढ्छन् कि पढ्दैनन्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अहिले तपाईँले पिपिए गर्दा कतिमा गर्नुहुन्छ? सिजन बर्खा याम र तपाईँको चाहिँ पिक our, अर्को पिक our 9 our, बर्खा हिउँदको फरक छ। अनि तपाईँको कसैलाई 3 रुपियाँ 50 पैसामा पिपिए गरेको होला कम्पनीसँग राज्यले, होइन प्राधिकरणले, कतिले 4 रुपियाँमा गरेको होला। अनि बेच्दाखेरि कतिमा बेच्छौँ हामीले इन्डियालाई? इन्डिया र बङ्गलादेशलाई बत्ती बेचिरहेछौँ हामी 6 रुपियाँमा।
6-7 रुपियाँमा बेच्छौँ हामी,
अनि तपाईँले बिल तिर्नु भएको छ कति रुपियाँ?
हामी 11-12 तिर्छौँ।
11-12। अनि के हामी नेपाली भएपछि बढी तिर्नुपर्ने हो, हामीले त्याग्नुपर्ने हो नागरिकता? यो के हो?
अनि त्यसमाथि पनि
अनि अब त तपाईँ के भन्दै हुनुहुन्छ, भ्याट हान्दै हुनुहुन्छ कति पर्सेन्ट?
50 युनिटभन्दा माथि बालेपछि भ्याट तिर्नु
नै 50 त पुगिहाल्छ नि, किन भन्दा तपाईँको चाहिँ फ्रिज चलाउनु पर्यो आजको गर्मीमा, अनि बत्ती बाल्नु पर्यो, फ्यान चलाउनु पर्यो, वासिङ मेसिन चलाउनु पर्यो।
सामान्य पुग्छ नि। फ्यान चलाउनु पर्यो, मेसिन
50-100 त सामान्य कुरा होइन, नर्मल घरमा सामान्य परिवारमा त जान्छ भनेपछि त 90% 50 कट्छ।
त्यो त नर्मल तरिकाले पुग्छ।
अनि तपाईँ यसमा भ्याट भन्दै हुनुहुन्छ, यसको चाहिँ तपाईँको बालेन्द्र शाहले हिजो जवाफ दिए जस्तो पैसाको कुरा होइन,
उहाँले त इन्डक्सनले गर्दाखेरि ट्रान्सफर्मर पड्किन्छ, त्यसकारण त्यो बनाउनको लागि 5 रुपियाँ उठाएको भन्नु।
यस्ता हावा कुरा गर्न मिल्छ?
यो त सिधै यसलाई त कुलमान घिसिङले काउन्टर दिइहाल्यो नि
यो डकैती हो, यो डकैती हो। किनभने उहाँहरूले यति धेरै गीत गाउनुभयो कि तपाईँको त्यो पैसा उठाएन भनेर त्यो के साक्यले
हितेन्द्र देवले
हितेन्द्रले कति कति अरब थियो, 21 अर्ब उठाएन भने यति हान्नुभयो यति हान्नुभयो, ओलीले त्यो खायो भन्ने थियो, हामीले पनि सँगै लागेर हो उठाऊ भने उठाउनै पर्यो नि, उठाउँ भन्यो उठाउँ भन्यो, कुलमानजी आएपछि अनि त्यही नउठाएको भनेर उहाँलाई बर्खास्त गर्नुभयो, अदालतले पुनर्बहाली गर्यो, फेरि यहाँ आएर अहिले राजनीतिक भनेर गर्नुभयो।
21 अर्ब
अनि आज अनि त्यो 35 21 अर्ब उठाउनु पर्छ कि पर्दैन? कि ओलीले मात्रै उठाउनु पर्ने हो, प्रचण्डले मात्रै उठाउनु पर्ने हो, बालेन्द्र शाह र कुलमानहरूले होइन? तिमी त्यो पैसा उठाउ न, त्यो राजस्व जतिखेर यो देशमा लोड सेडिङ थियो त्यतिखेर मेरो घरमा बत्ती काटेर व्यवसायीहरूलाई दिएको बत्तीको पैसा उठाउनु पर्दैन तिमीले? अनि त्यही उठाउने भनेर उठेन भनेर गीत गाएको तिमीहरू आएको होइन सत्तामा, सिंहदरबार जलाएर यत्रो मान्छेको हतापाई गरेर। अनि अहिले त्यो उठाउनु छैन, कार्यसूचीमा छैन, न बजेटमा छ, न बजेट भाषणमा छ, न तपाईँ नीति कार्यक्रममा छ, न व्यवहारमा छ। अनि तपाईँ सदनको रोस्टरमा उभिएर के भन्नुहुन्छ दिउँसै रात पार्दै यहाँ ट्रान्सफर मर्मतको लागि, ट्रान्सफर मर्मतको लागि अनि 21 अर्ब पुग्दैन? त्यति मात्र होइन, तपाईँले पेट्रोलमा कर लिनुभएको छ, हामीले कति तिरेका छौँ प्रति लिटर? यो काली गण्डकी बनाउने भने बनाऊ, बुढी गण्डकी त बनेन, अरू 100 वर्ष बन्दैन यिनको पाराले भने त्यो पैसा त अरबौँ जम्मा भएको छ, कहाँ फाल्ने हो भन्ने छ, त्यो पैसाले ट्रान्समिटर बनाऊ।
बुढी गण्डकी
अनि यो तपाईँको विद्युत भनेको चाहिँ तपाईँको विद्युत बेचेर नेपाल धनी बन्छ भन्ने कुरा चाहिँ बौलाहरूको कुरा मात्रै हो। नेपाल कहिल्यै पनि विद्युत बेचेर धनी बन्ने छैन। मैले एकदम खुला ढङ्गले भन्छु, यहाँका कथित विज्ञहरूलाई चुनौती दिएर भन्छु, नेपाल त्यस बेला धनी बन्छ जब नेपाली जनताले त्यो विद्युतको उपयोग गर्न पाउँछन्, उपयोग गर्न सक्ने वातावरण बन्छ। त्यो कल कारखानाको रूपमा, त्यो तपाईँको अरू विविध रूपमा, कृषिमा, कल कारखानामा, उद्योगमा, घरमा, सबैमा। त्यो गर्दाखेरि तपाईँको विद्युतको मूल्य अब 3 रुपियाँ बनाउनुपर्छ। यता पिपिए कममा गर्दा पनि पुग्छ, बरु उनलाई 35 वर्षको ठाउँमा 60 वर्ष दिउँला, त्यो हस्तान्तरण गर्नु परेन, नाफा थोरै खाए पनि हुन्छ हाम्रा व्यवसायी साथीहरूले, लोन दिउँला। अनि तपाईँले त्यो चाहिँ तपाईँको के गर्नु पर्यो भन्दा यो चाहिँ सबैले बाल्न सक्ने, सबैले प्रयोग गर्न सक्ने गर्दाखेरि दुईवटा कुरा हुन्थ्यो हामीलाई। एउटा त्यो चाहिँ जो हाम्रो चाहिँ यो एनर्जी छ पानीको, यो त कच्चा पदार्थ त तपाईँले किन्नु पर्दैन, हिमालबाट पानी बगेर मूलबाट आएको आइछ, अनि त्यो एक थोपा घट्दा पनि घट्दैन। जति पानी यहाँ छ टर्बाइन त्यसले घुमाउँछ, तलतिर उति नै छ नि, त्यसलाई खेतीमा सिँचाइमा लगे भयो, अरू बोटलिङ गरेर युरोपमा तपाईँको दुबईमा बेचे भयो, जे गरे भयो नि पानी त घट्दैन। कच्चा पदार्थ तपाईँको लाग्दै लाग्दैन, एकचोटि जम्मा त्यो टर्बाइन किन्न र विद्युत गृह निर्माण गर्न हो, पछि भनेको सामान्य प्रशासनिक खर्च मात्रै हो। भने तपाईँको बिना कच्चा पदार्थ, बिना मेन पावर, थोरै मेन पावरले तपाईँको निरन्तर चाहिँ तपाईँको 50 वर्ष वरिपरि निरन्तर चाहिँ नाफा दिने भनेको संसारको एउटै मात्रै सर्वसुलभ उद्योग भनेको बिजुली उद्योग हो।
अब त्यो त जति नेपाली जनताले प्रयोग गर्छन् नेपाल त त्यति समृद्ध हुन्थ्यो नि त। अब यहाँ चाहिँ सबैले इन्डक्सन प्रयोग गर्ने, ग्यास विस्थापित गर्ने भने त हामीले लासको मूल्यमा ल्याएको पैसा बचत हुन्थ्यो नि त। अनि यो पैसा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? अब यो इन्डक्सन चुलो बन्द गरिसकेपछि तपाईँले विद्युतमा कर लगाएपछि कसैले यहाँ विद्युत बाल्न सक्दैन। अनि सबैले के भन्दा ग्यास प्रयोग गर्ने हो नि, पैसा कहाँ गयो? त्यति मात्रै होइन, उहाँले के गर्नुभयो, विद्युतीय गाडीमा 130 गुणा बढी चाहिँ तपाईँको कर बढाउनु भयो। यसको रोचक कुरा म भनौँ, सबै यो देशमा राज्य चाहिँ सेटिङ अन्तर्गत हुन्छ। अघिल्लो पटक चाहिँ विद्युतीय करमा चाहिँ तपाईँको विद्युतीय गाडीमा कर बढ्दैछ भन्ने व्यापक यत्रतत्र सर्वत्र हल्ला भयो। 99% त्यो चाहिँ बढ्छ नै भन्ने थियो हामीलाई पनि। र व्यापारीले रातारात सयौँ गाडीहरू ल्याए यहाँ। अहिले त तपाईँको त्यो चाइनाको चाहिँ नाका बन्द भएको हुनाले गाडीहरू आउन सकेका छैनन् होइन, दुइटै नाका अहिले ठप्प प्राय जस्तो छ लामो समयदेखि, यताको तपाईँको त्यो उदेखि यताको त्योदेखि। अनि यहाँ चाहिँ टन्नै गाडी आयो। त्यो गाडी चाहिँ तपाईँको यहाँ त तपाईँको विद्युतीय गाडीको चाहिँ राज्यले पनि प्रमोसन गरेको थियो अघिल्ला अघिल्ला सरकारले, अब विद्युतीय गाडी चढ्ने भनेर। यो वातावरणको दृष्टिकोणले पनि, अझ चाहिँ इन्धन बचतको दृष्टिकोणले पनि, अनि अरू धेरै दृष्टिकोणले यो प्रयोग गर्ने भन्ने उहाँहरूको घोषित नीति थियो। त्यस कारणले गाडीहरू मान्छे चढ्न थाले, सस्तो पनि पर्यो, यो भरपर्दो पनि भयो, छिटो पनि भयो। अनि तपाईँको यहाँ कर बढ्छ भनेर टन्नै गाडी ल्याए, तर कर बढेन। विष्णु पौडेल अर्थमन्त्री थिए क्यारे, तर उनले एउटा अचम्मको काम के गरे भन्दाखेरि यत्र तत्र सर्वत्र कर बढ्छ भन्ने 100 भएको कुरालाई पनि बढाएनन्, त्यो राम्रो काम थियो। अनि यहाँ गाडीहरू स्टक थिए, उहाँ अहिले स्वर्णिमले बनाउनु होस्, किन बढाएको? गत वर्षका गाडीहरू बिकेका छैन, तपाईँले अब बढाउनु भयो भनेपछि यिनलाई नाफा दिलाउनलाई। अब एउटा कुरा त्यो देखिन्छ। दोस्रो के छ भने अब विद्युतीय गाडी मान्छेले अब किन्नतिर जाँदैन। अब विद्युतीय गाडी नकिनेपछि अब गाडी कहाँ किन्छ भन्दा अब चाहिँ तपाईँको डिजेल र पेट्रोलको गाडी किन्छ। भनेपछि यो एउटा डिजेल र पेट्रोलको गाडी कहाँबाट आउँछ? भारत र अन्य मुलुकबाट। अर्थ राजनीति यहाँ जोडिन्छ क्या, दर्शन यहाँ जोडिन्छ। अनि यो विद्युतीय गाडी कहाँबाट आउँथ्यो? चाइनाबाट आउँथ्यो। त्यस कारणले यो उहाँहरू चाइना विरोधी व्यवहार त देखिनुहुन्छ, एउटा चाइना विरोधी, दोस्रो जनता विरोधी। किन भन्दा यो सस्तो थियो, भरपर्दो थियो, सुलभ थियो। यो नेपाली चाहिँ तपाईँको प्रोडक्ट थियो, गाडी चाहिँ होइन कि तपाईँको यो विद्युत चाहिँ विद्युत प्रयोग गर्न नसक्ने ठाउँमा बनाउनुहुन्छ र तपाईँको भारतीयहरूलाई विदेशीहरूलाई सेवा गर्दै हुनुहुन्छ। तपाईँ विद्युतीय गाडीमा कर बढाएर तपाईँको यो चाहिँ तपाईँको ट्रान्समिटर पुरानो भएर पैसा उठाउने कुरा होइन महोदय, यो चाहिँ तपाईँको इन्डियनहरूलाई सेवा गर्नको लागि तपाईँले जानी बुझी ल्याएको यो चाहिँ बजेट हो। अब तपाईँ पानीको कुरा गर्दै हुनुहुन्छ, सबैभन्दा हाँसो उठ्दो कुरो मलाई कहाँ लाग्यो भन्दा तराईमा चाहिँ शुद्ध खानेपानी दिने अरे। म तराईमै हुर्केको मान्छे, अनि तराईमा उहाँहरूले कसरी दिनुहुन्छ भने डिप बोरिङबाट। यो दुबई हो डिप बोरिङ चाहिने, यो मध्यपूर्व हो, यो नेपाल हो, जहाँ तपाईँहरूलाई थाहा छ कि छैन, मान्छेहरू यहाँ पढ्छन् कि पढ्दैनन् म जान्दिनँ, तर संसारका अग्ला पानीका टावरहरू संसारमा 14वटा छ, त्यसमध्ये नेपालमा 8वटा छ टावर। संसार एकातिर हुँदा पनि नेपाल त्योभन्दा धनी छ पानीमा। एउटा स्रोत पानीको हिमाल हो, दोस्रो तपाईँको मध्य पहाड हो, तेस्रो चुरे हो। अनि तपाईँ यहाँ गोसाइकुण्डको पानी आउन ठाउने ठाउँमा, कञ्चनजङ्घाको सगरमाथाको पानी पग्लेर आउने ठाउँमा, कालीगण्डकीको पानी पाइने ठाउँमा तपाईँ डिप बोरिङको कुरा किन गर्दै हुनुहुन्छ? डिप बोरिङ दुवैलाई चाहिन्छ, किन भन्दा त्यहाँ पानी छैन, तर हामीसँग त पानी छ भने तपाईँले त हिमालको पानी, पहाडको पानी कम्तीमा सक्नुहुन्न नि, चुरेको पानी लगेर पाइपिङ गरेर खुवाउने हो तराईमा, डिप बोरिङ होइन। डिप बोरिङ गरेको पानी चाहिँ कहिले पनि उपयुक्त हुँदैन, आर्सेनिक हुन्छ। तपाईँ जति केमिकल हाल्नुहोस् त्यति खराब हुन्छ। म तपाईँलाई एउटा विज्ञान भन्ने हो, पानीका चाहिँ विभिन्न क्वालिटी हुन्छन्। सबैभन्दा राम्रो पानी परेको पानी बलेसीको, त्यो सबभन्दा उत्तम पानी। त्यस पछाडि पानी हिमालय वाटर भन्छ, हिउँबाट आएको पानी। त्यस पछाडि तपाईँको पहाडको कोपराहरूबाट आएको पानी, अनि मूलबाट आएको पानी। पानी खान नमिल्ने भनेको जमिन मुनिबाट निकालेको पानी, यो दबदबे खोलाको पानी, खोलाको पनि यी खोलाहरूको मिल्छ, कालीगण्डकीको, कोशीको, कर्णालीको, महाकालीको, तर तपाईँको दबदबे जो हिलो हुन्छ त्यसबाट आएको पानी खान मिल्दैन। अनि पानीको क्वालिटी त्यतिखेर खस्किन्छ जतिखेर तपाईँ यसलाई आरओ प्रविधिमा हाल्नुहुन्छ। अनि तराईबाट डिप बोरिङबाट निकालेको पानी त आरओ प्रविधिमा हाल्नुपर्छ, केमिकल गर्नुहुन्छ, अनि केमिकलले तपाईँको जीवन धान्छ। यस्तो हावा कुरा गर्ने तपाईँ। त्यस कारणले तपाईँको पहाडको, मध्य पहाडको र तपाईँको हिमालको पानी खुवाउने प्लानिङ गर्नुपर्नेमा तपाईँ डिप बोरिङको कुरा गरिराख्नु भएको छ मान्छेको स्वास्थ्य विरुद्धमा। अनि तपाईँ के कुरा गर्नुहुन्छ भन्दा कृषिमा चाहिँ तपाईँको यहाँ चाहिँ युरियामा अनुदान दिने हुनुहुन्छ, डिएपीमा अनुदान। नेपालमा त्यस्ता विज्ञहरू छन्, 3 घन्टा ट्रेनिङ दिनुभयो भने टोटल अर्ग्यानिक मल बनाउन सक्छन्। त्यो मल हालिसकेपछि यहाँ युरिया, डिएपी, हड्डीको धुलो केही पनि चाहिँदैन। यदि राज्यले गर्न चाहने हो भने म ती विज्ञहरू भेटाइदिन्छु। छ हिम्मत तपाईँहरू? अघिल्ला सरकारलाई पनि मैले कोसिस गरेको, एकदम राम्रो छ भन्नु सम्बन्ध गर्नु भएन। अब त्यतिकै अन्तर्वार्तामा भनेर त फेरि त्यो विदेशी धम्काउन पुग्लान् उहाँहरूलाई। यतिसम्म कि नाम त नभनौँ, उहाँले के भन्नुभयो, उहाँको ल्याब काठमाडौँमा नजिकै छ, मैले गएर हेरेँ र त्यो हेरेर हामीले प्र्याक्टिकलमा दुई तिनवटा कुरा भयो। एउटा यी तपाईँको विषादीयुक्त छ, यी अर्ग्यानिक छ, त्यसमा केही असर हुँदो रहेनछ। यो 19 किलो माटो यता भिरालो हावा केही भन्ने त्यो दूरीलाई यसले म्याटर गर्दैन, किनभने उहाँको सिद्धान्तै लागत प्रभावित पाङ्गारी खेती भन्ने छ, लागत प्रभावित पाङ्गारी खेती। अनि पहिलो बालीमै तपाईँको चाहिँ के अरे उत्पादन घट्दो रहेछ, दोस्रो वर्षबाट उत्पादन बढ्ने रहेछ। अनि अब यहाँ अहिले तपाईँ किन्न जानुभयो भने तरकारी किन्न जानु अलिक चुम्सा मरेका, अलिकति काँक्रो किन्दा अलिकति बाङ्गाटिङ्गा किन्ने भन्ने छ, किन सिधा सर्लक्क उज्यालो भएको चाहिँ विषादी बढ्ता हुन्छ भन्ने छ सिद्धान्त व्यवहार त। तर तपाईँ यो प्रविधिमा लागत प्रभावित पाङ्गारी खेतीमा जानुभयो भने त्यहाँ केही गर्नु पर्दैन, एकदम सर्लक्क परेका काँक्रा, राम्रा काँक्रा, सिधा काँक्रा, सिधा सुन्तला खान पाउनु। इन प्र्याक्टिकलमा दुईवटा कुरा भन्छु, पूर्वका मान्छेहरूलाई थाहा होला, समाचार पढ्ने भए मध्येकालाई पनि। पूर्वमा चाहिँ तपाईँको अलैँची रोग आयो भयङ्कर ढङ्गले। त्यो अलैँची रोग चाहिँ तपाईँको संसारभरिबाट साइन्टिस्ट ल्यायो, कसैले त्यसको निदान गर्न सकेनन्, तर नेपाली साइन्टिस्टले त्यो निदान गर्नुभयो र आज अलैँचीको रोग छ भन्ने तपाईँले सुन्नुभएको छैन, कहीँ पनि न्युजमा आउँदैन। किन भन्दा त्यसको निदान भयो। त्यो कुनै रसियन साइन्टिस्टले होइन, बेलायती साइन्टिस्टले होइन, हार्डमा परेको साइन्टिस्टले होइन, यहाँ नार्कमा काम गरेको साइन्टिस्टले गरेको यो काम। ती मान्छेहरू अहिले नेपालमा छन्। त्यति मात्र होइन, बसन्तपुर सबैभन्दा सुन्तला राम्रो हुने ठाउँ हो पूर्व, धनकुटाको बसन्तपुर। त्यहाँ चाहिँ तपाईँको सुन्तलाहरू चाहिँ अलिक ठुलो भएर फल्न थालेपछि 2-3 वर्ष भएपछि मर्न थाल्ने, टुप्पोबाट सुरु गर्ने मर्ने, त्यो चाहिँ तपाईँको उपचार भयो। अहिले काहीँ पनि सुन्तला मर्दैन। संसारभरि तपाईँ जति तपाईँको किरा फटेङ्ग्रा लाग्छ बालीमा, त्यसलाई जमिन मुनि लाग्यो भने तपाईँको कुनै उपाय छैन। आज कुनै त नासाले बनाउन सकेको छैन, बेजिङको कुनै या ल्याबले त्यो आविष्कार गर्न सकेको छैन, इन्डियाको त कुरै नगरौँ। त्यो चाहिँ हो के भन्दा सुरक्षित ढङ्गले त्यो बोटलाई राख्ने, के अरे उखेल्ने र सुरक्षित ठाउँमा लगेर गाड्ने हो। तर हामीसँग त्यस्ता साइन्टिस्टहरू छन् कि तपाईँको जमिन मुनि गएर पनि त्यो उपचार हुन्छ। तपाईँले एउटा चाहिँ नेपाली औषधि हानिदिनुहुन्छ, हानिदिएपछि जमिनमाथि पनि मलको काम गर्छ, तल पनि गर्छ र तल गएर पनि विषादी मार्छ, मतलब त्यो चाहिँ कीटाणु मार्छ भने त्यो टेक्नोलोजी हामीसँग छ, नेपालसँग छ। एकजना चाहिँ छिमेकी राष्ट्रले चाहिँ यो त ल्याब बन्द गर, तँलाई 50 अर्ब दिन्छु भनेछन्, उनले हुँदैन त्यो भनेर भने भनेर मसँग भन्नुहुन्थ्यो होइन। यहीँ तपाईँको चाहिँ बासमती चामल अस्ति मेरो कुरा भएको थियो, अब चाहिँ यसपालि चाहिँ किसानहरूलाई वितरण गर्ने भानुजी एक सिजनमा 100 मन एक बिघामा भने 2 टाइम हुन्छ, त्यो सफल परीक्षण भयो भने 200 मन बासमती रियल, अहिले कालीमाटीको जस्तो बासमती होइन, हुलास बासमती भनेको ब्रान्ड हो, यो कोही बासमती होइन। कालीमाटीमा अथवा काठमाडौँमा कहीँ पनि बासमती चामल पाइँदैन भने त्यो रियल बासमतीको यहाँ बिउ छ, तपाईँ त्यता लाग्नुहुन्न, त्यता चासै छैन, किनभने हार्डवेयरमा यो पढाइ हुँदैन। तपाईँ हार्डवेयर पढेर आउनुभएको, तपाईँलाई थाहै छैन। तपाईँलाई अमेरिका थाहा छ, तपाईँलाई एडिबी थाहा छ, विश्व ब्याङ्क थाहा छ, नेपाली माटो धरती आकाश केही चिन्नु भएको छैन, हावामा हुनुहुन्छ। अनि यो चाहिँ तपाईँको अनि युरिया मल जो आज संसारले त्याग्नुपर्ने छ, युरिया डिएपी र पूर्ण अर्ग्यानिकतिर जानुपर्ने संसारको कुरा छ, त्यो गर्न सक्ने जनशक्ति त्यो साइन्टिस्ट हामीसँग छ, हामी तिनलाई चाहिँ देख्दैनौँ। अनि तपाईँ यो कथामा हुनुहुन्छ मात्रै होइन, म तपाईँलाई भनौँ पानीको कथा, अर्को कथा।
भनेपछि
उहाँले के भन्नुभयो, यो अब यहाँ चाहिँ लामो कथा गरियो र त्यो तपाईँको मेलम्ची ल्याइयो, फेरि मेलम्चीको पानी कति खान पाइन्छ तपाईँलाई थाहा छँदैछ, म त अलिक अर्को साइडमा बस्नेले मेलम्ची पुग्दैन। तर यसको कथा तपाईँ आफै विवेचना गर्नुहोला, काठमाडौँका दर्शकहरूले जनसमुदायहरूले खाइराख्ने भएको होला, बुझ्नु होला कहिले आउँछ। अब यसले नपुगेर अर्को दुईवटा खोला थप्ने भन्दै हुनुहुन्थ्यो मेरो राजस्वबाट। मैले पुराना सरकारहरूलाई पनि पटक पटक मन्त्रीलाई प्रधानमन्त्रीलाई भेटेर भने तपाईँको कुरा आच्छा हो भन्नुभयो, लागू कहिले गर्नु भएन। मेलम्चीको यहाँ उद्घाटन नहुँदै जस्तो अहिले पनि तपाईँ यो दक्षिणपट्टिको कुरा गर्नुहोस्, गोदावरी साइड पानीको चाहिँ जलाधार क्षेत्र हो, त्यहाँ मानव निर्मित ठुलो ड्याम बनाउनुहोस्। अनि यता तपाईँको शिवपुरी साइड ड्याम बनाउनुहोस्, त्यहाँ अधिकांश जलाधार क्षेत्र। त्यो दुईवटा ड्याम बनाउनु भयो भने त्यो पानीले अरू 100 वर्ष काठमाडौँको जनसङ्ख्यालाई धान्छ। अब तपाईँ मेलम्ची दौडिनु भएको छ, मेलम्चीले धानेन, धेरै खर्च गरेर धेरै भ्रष्टाचार पछाडि मातापछि पछाडि चमत्कार भनेर ल्याउनु भयो, गीत गाउनु भयो, तर त्यसले धानेन। म यता नलाग्नु भनेको थिएँ। र अब फेरि अर्को दुईवटा खोला मिसाउने भने यसपालि मेरो राजस्वबाट तपाईँ बजेट छुट्याउने हुन्छ। यस्तो यो कहिल्यै नपुग्ने चाहिँ तपाईँको बाटोमा तपाईँ हुनुहुन्छ। अब म तपाईँलाई अर्को कुरा भन्ने हो, संसार अब दुईवटा कुराबाट भयङ्कर सङ्कटमा जाँदैछ। एउटा तपाईँ माउरी, मैले भनेको होइन, आइन्स्टाइनले भन्नु, माउरी र लोकल गाईको, माउरी भन्यो उसले, र लोकल गाईहरू लोप हुँदैछन्। माउरी र लोकल गाईको समय संरक्षण गर्नु भएन भने मानव जाति सङ्कटमा पर्दैछ। म नयाँ कुरा भन्नु, नयाँ त होइन, तर मान्छेलाई थाहा छैन। मान्छे त यहाँ बेलायती गाई 20 लिटरको खोजिरहेछन्, अझ 35 लिटरको आउँछ। त्यो के दुध हो, के गाई हो, के खानकी हो, सबै तपाईँ छ। अब लोकल गाईको संरक्षणमा तपाईँ हुनुहुन्न। र त्योभन्दा डरलाग्दो कुरा म भनिदिँदैछु, जेनेटिक मोडिफाई गरेको त्यो अन्न, बाली, फलफुल, फुल कुनै पनि अर्थ छैन। यहाँ दर्जनौँ पटक कतिपय जीव चाहिँ जेनेटिक मोडिफाई गरेको छ, जस्तै गहुँको कुरा 19 पटक गरिसक्यो। यसको केही तत्त्व छ यो खानु र नखानुको अर्थ? त्यस कारणले आज सहरमा अधिकांश मान्छेहरू गाउँमा बिरामी छन्। आजभन्दा 20 वर्ष अगाडि सम्झिनुहोस् कतिलाई के रोग हुन्थ्यो, तर आज कति रोग छन्? प्रत्येक मान्छेलाई 7वटा 8वटा रोग, अनि जीवन पर्यन्त, अनि हस्पिटल खुलेका खुलै छन्, बिरामी लागेका लागै छन्। तपाईँ नेपालमा जनसङ्ख्या देखिँदैन, तर म 2-3 ठाउँमा जनसङ्ख्या देख्छु। एउटा हस्पिटलमा छ जनसङ्ख्या, अर्को एयरपोर्टमा छ जनसङ्ख्या, अर्को चाहिँ पासपोर्ट बनाउने ठाउँमा छ जनसङ्ख्या। त्यो सिडिओ कार्यालय अनि पासपोर्ट बनाउने चाहिँ राजधानी विभागमा जनसङ्ख्या छ, अन्त त कहीँ जनसङ्ख्या छैन। भनेपछि मान्छे उपचार गराएको गराइ छ, निजीमा त्यति भिड छ, सरकारीमा त्यति भिड छ, अर्को आयुर्वेदिकमा त्यति छ, तर मान्छे कहीँ निको भएको छैन। किन भन्दा हामीले विषादीयुक्त अनि जेनेटिक मोडिफाई गरेको मजाले चाहिँ तपाईँको हार्वर्डमा पढेर खाइराखेका छौँ, नपढे पनि पढे जस्तो गरेर खाइराखेका छौँ। त्यस कारणले खाने कुरा के हो, खाने कुरा के हो हामीलाई थाहा पनि छैन। अनि राज्यले त्यसैलाई प्रमोसन गरिरहेछ। यस्तो तमासा गरेर तपाईँ कहाँ पुग्नुहुन्छ? तपाईँ आर्यघाटमा पुग्नुहुन्छ।
भनेपछि राज्य
त्यस कारणले यो बजेटले केही निकास दिँदैन,
गरिबका लागि काहीँ केही छैन, देशका लागि केही छैन, होइन त?
देश र गरिबका लागि केही छैन। यो बजेट भने बिचौलियाहरूको लागि छ, आफ्ना लागि छ, र अन्त त त्यो आफ्ना लागि पनि हुँदैन। किनभने यो बजेटले जहाँ लक्षित गरेको छ त्यसले स्वास्थ्य पनि दिँदैन। उहाँहरूले फेर्ने साहस यही हो। स्वर्णिमजीले दुईवटा कुरामा कर लगाउन छुटाउनु भएछ। अब संशोधन त गर्ने नेपालमा प्रचलन छैन। यहाँ सांसदहरूले जति तमासा गरे पनि त्यो त अक्षर केही चेन्ज हुँदैन। जे कर्मचारीले लेखे त्यहाँ आएर स्वर्णिमजीले पढ्नुभयो, जे पढ्यो त्यही पास हुने हो। मसान्तदेखि लागू हुन्छ। तब अब कतिपय त लागू हिजैदेखि गरिसके, फेरि तपाईँको रक्सी चुरोट के के त्यसको त 500% बढाए पनि हुन्थ्यो, फेरि 10% मात्रै पढाउनु भयो भने त्यहाँ चाहिँ के छ भने दुईवटा कुरा चाहिँ उहाँले कर छुटाउनु भयो। एउटा चाहिँ घाम र जुनको चाहिँ कर लिनु पर्थ्यो। नेपाल सरहदभित्र, नेपाल राज्यको उहाँहरूले नेतृत्व गरिराखेको ठाउँभित्र घाम ताप्ने मान्छेलाई कर लिन छुटाउनु भयो उहाँहरूले। अनि त्यो जुन चाहिँ उहाँहरूको सरहदभित्र भएको जुन देखेको थियो नि त मान्छेले, त्यसको शीतलता प्रदान गरे लिए भने त्यसको ट्याक्स लिन चाहिँ ठ्याक्कै छुटाउनु भयो। मिल्छ भने स्वर्णिमजी त्यो जुन र घामको पनि यसपालि कर थप्नु होला। अन्त त गरिहाल्नुभयो, राम्रो छ, एकदम अच्छा छ, खासा छ। यो अघि अरू हाम्रो बाँकी प्रश्न के थियो?
यही बजेटमै थियो। अब मध्यपूर्व अलिकति के भन्नुभएको थियो त्यहीबाट बिट मारिदिनु न।
अर्को यो अनि अब यो छ, अब यस्तो भूराजनीतिक जटिलता आर्थिक स्थितिमा यो खालको बजेट छ।
अब मध्यपूर्वबाट सकौँ,
यो खालको बजेट छ। मध्यपूर्व त हामी चर्चा गरिसक्यौँ,
अब हाम्रो सक्यो त्यही भए।
अनि अब यहाँ के छ भन्दा अनि यो बिचमा चाहिँ प्रधानमन्त्रीको यो तहको कुरा छ। अझ तपाईँको यो बजेटकै एउटा कुरा म तपाईँलाई भनिदिउँ। अनि त्यो भएपछि अब बजेटमै अर्को रोचक कुरा उहाँले के राख्नुभयो भन्दाखेरि त्यो चाहिँ यो परिचय पत्र नामको अपरिचय पत्र, अराष्ट्रिय परिचय पत्र, जो राष्ट्रिय परिचय पत्र नाम छ त्यसलाई अनिवार्य गर्ने, ब्याङ्कमा, सेवामा, सञ्चय कोषमा सबैमा जहाँ जहाँ छ सबैलाई यसलाई चाहिँ प्राथमिक भनेर त्यो नागरिकतालाई विस्थापित गर्ने बृहत्तर डिजाइन चाहिँ अहिले नीति कार्यक्रम मात्रै होइन कि बजेटमै उहाँले भन्नुभयो, जुन योभन्दा अगाडिका सरकारले यो गरेका थिएनन्। अनि म तपाईँलाई यो चाहिँ एकदमै देशद्रोही कुरा हो, आपराधिक कुरा हो। किन भन्दा यो तपाईँको नेसनल आइडी कार्ड अमेरिकालाई चाहिन्न, सुपर पावरको आफूलाई दावा गर्ने मात्रै होइन कि हो भनिरहेछ, मान्छेले पत्याइरहेछ। चिनलाई चाहिँदैन, अब रुसलाई चाहिँदैन, अरू कसैलाई चाहिँदैन, भारतलाई चाहिँदैन। तर तर नेपाललाई त्यो नभई हुँदैन। अनि यसको प्रणेता पनि हाम्रो तपाईँको रविजी हो, फेरि गृहमन्त्री हुँदा लागू गर्नुभएको, पछि तपाईँको चाहिँ उसलाई नारायण काजीले त्यसलाई रोक्नुभयो, फेरि रविजी आएपछि कन्टिन्यू दिनुभयो, अनि फेरि लेखक आएपछि त्यसलाई चाहिँ तपाईँको अक्षरशः पालना गर्नुभयो। 17 अर्ब लोन लिएर के अरे 16 अर्ब।
16 अर्ब।
अनि मलाई अचम्म लाग्छ यो उहाँहरू धेरै तपाईँको सोमा पनि मैले हेर्थेँ, यत्र तत्र सर्वत्र यसको चर्को विरोध थियो। तर रासना नामको चाहिँ पार्टी सत्तामा आए पछाडि कलर रिभोल्युसन सम्पन्न भए पछाडि यसको चर्चा छैन। यो नियोजित हो कि संयोग हो? अब चाहिँ लागू गर्न मिल्ने हो यो राष्ट्रिय परिचय पत्र नामको अराष्ट्र परिचय पत्र कि यो ठिक भयो? यो ओलीले लागू गर्दा, प्रचण्डले लागू गर्दा त्यो अराष्ट्र थियो, अहिले चाहिँ तपाईँको बालेनले लागू गर्दा यो राष्ट्र भइसकेको हो। यो त बजेटमै आयो त, यसको विवेचना हुन्छ कि हुँदैन? अब ती हिजोका ती अन्तर्वार्ताकारहरूलाई फेरि बोलाउनु त एकचोटि मेरो एकदम शिष्टतापूर्वक विनम्रतापूर्वक तपाईँलाई पनि आग्रह छ, फेरि एकचोटि बस चलाउनु यो जायज हो कि होइन? हिजो किन नाजायज थियो, आज किन जायज भयो भने
सबले ताली ठोकेछन्
होइन? अब यो के हो? यो फन्डा मात्रै थियो कि? अनि यो कसैलाई शक्ति राष्ट्रहरूलाई यो कुरा नचाहिने, नेपाल जस्तो चाहिँ तपाईँको राष्ट्रलाई चाहिने। अनि यसको एउटै मकसद के हो भन्दा तपाईँको एउटा तपाईँको सुरक्षा लिने, रेटिना मार्फत तपाईँ कहाँ हुनुहुन्छ यो मोनिटरिङ गर्छ, त्यो डाटा आतङ्कवादीसँग पुगे के हुन्छ, डाटा बेच्ने खेलो हो एक। दोस्रो के हो भन्दा नागरिकतालाई विस्थापित गर्ने। अब यसमा म तपाईँलाई भनिदिउँ, नागरिकता हाम्रो वंशजको थियो, अनि तपाईँको त्यो वंशजलाई धुमिल बनाउने गरिकन उहाँहरूले के गर्नुभयो भन्दा संविधानमा त्रुटि गर्नुभयो र अङ्गीकृतका सन्तानलाई वंशजको दिने भनेर तपाईँको त्यहाँ चाहिँ संविधानमा लेख्नुभयो। संविधान नै 70को त्रुटिपूर्ण छ त्यहाँ, 72 हो के अरे होइन, एउटा त्यहाँ मिस्टेक गर्नुभयो। अनि त्यसलाई रोकिराखेको त्यो कानुन बनाउनु भयो उहाँहरूले फेरि होइन। अनि मान्छेहरूले यहाँ कानुनको विरोध गरे, तर मेरो कुरा चाहिँ त्यो संविधानै संशोधन गर्नुपर्छ भन्ने थियो। अनि त्यतिखेर चाहिँ तपाईँको त्यो प्रचण्डले होला के सरकारमा हुँदा त्यसलाई अगाडि बढाए, अनि त्यो चाहिँ देउबा आइपुगेको थियो के अरे सरकारमा, अनि त्यो चाहिँ राष्ट्रपतिले होल्ड गरिन् विद्यादेवी, उहाँको खुब वाइवाई भयो। यो चाहिँ तपाईँको कालु पाण्डेको सातौँ सन्तान हो होइन, उहाँको रगतमा चाहिँ कालु पाण्डेको रगत रहेछ भन्ने चर्चा गरियो, हामीले पनि हो भन्न ठान्यौँ। त्यो अहिले पनि विद्यालय त्यसको लागि धन्यवाद छ। तर त्यो होल्ड गरेको कृत्य नागरिकता विवेक रामचन्द्रजीले तपाईँको प्रचण्डको भारत भ्रमण अघिल्लो दिन चाहिँ साइन गर्नुभयो। यति धेरै अपराध गर्नुभयो, त्यो कानुनी रूपमा पनि वैध छैन। किन भन्दा त्यो निष्क्रिय भएको होल्ड गरेको विधेयक चाहिँ फेरि तपाईँको विधेयकको रूपमा सदनमा टेबल गर्नुपर्थ्यो, त्यो नगरिकन हतार हतार इन्डियालाई उपहारको रूपमा त्यो गर्नुभयो र तपाईँको आज चाहिँ नेपालमा अब अङ्गीकृत भन्नेको अर्थै छैन, सबै अङ्गीकृतका सन्तान चाहिँ तपाईँको वंशज भइसके। अब सम्भव सिरोहिया पनि उयो, भानु आचार्य पनि उयो, के को यहाँ? अब यहाँ चाहिँ तपाईँको त्यो तल के अरे सरिता गिरीको छोरो पनि उयो, भानु आचार्यको छोरो पनि बराबर हो। यहाँ हजारौँ वर्ष खनी खोस्री गरेका थिएँ म जुम्लाको आदिवासी भनेर के अर्थ र? जुम्ला न झापा नि, त्यो झापाको चेयरम्यानले पनि गर्व गर्न अर्थ छैन, जुम्लाको तपाईँको ज्ञानेन्द्र शाहीले पनि अब गर्व गर्नु परेन, त्यो त बराबर हो हैसियत। किन भन्दा अङ्गीकृतलाई एकदम समाप्त पार्ने बृहत्तर डिजाइन अन्तर्गत यो नागरिकतामाथि अपराध श्रृङ्खलाबद्ध लामो समयदेखि दलहरूले मिलेर बुझेर नबुझेर गरिराखेका थिए, गरिराखेका छन्। अब त्यसलाई त्यतिले नपुगेर अपराधीहरूले के गरे भन्दा यो नेसनल कार्ड नामको अराष्ट्रिय परिचय पत्र जो संविधानको, वर्तमान संविधानको बरखिलाफ छ, वर्तमान संवैधानिक व्यवस्थाको बरखिलाफ छ र सर्वोच्च अदालतको निर्देशनको पनि विपरीत उहाँहरूले बल जफ्ती यसलाई लागू गरिराख्नु भएको छ र यसपालि त नीति कार्यक्रममै ल्याउनु भयो भने यो चाहिँ तपाईँको अर्को राष्ट्रघाती आपराधिक क्रियाकलाप हो भन्न चाहन्छु म। यो बजेटको अर्को एकदमै नाङ्गो पक्ष। विदेशीको गीत गाउन त गाऊ, यति गाऊ, तर पैतालै चाट्ने गरी नगाऊ भन्ने छ क्या मेरो। दलाली गर्नेको पनि सीमा हुन्छ क्या, पैतालै चाट्ने त यो बजेटको चाहिँ यो त्यस कारणले यो बजेट यो सबै विवेचना र भूराजनीतिक सन्तुलन र विश्व भूराजनीतिक तरिकाबाट हेर्दाखेरि त्यस कारणले मैले अघि भनेको के हो भन्दा यो क्यान्सरको थर्ड स्टेजको बिरामीलाई किमा दिएको कुरा हो। किमो के अरे थर्ड स्टेजको बिरामीलाई किमो दिनुपर्ने होला, अरू दिनुपर्ने होला, तर यो बजेटले के दिइरहेछ भन्दाखेरि तपाईँको सिटामोल र तपाईँको चाहिँ जीवनजल दिइरहेछ। जीवनजल कहाँ दिन्छ, क्यान्सरको उपचार कसरी गर्नुपर्छ, यी हार्वर्ड पढेका विद्वान मित्रहरूलाई थाहा रहेनछ।
किन त्यो त व्यवहार त देखियो भने यति धेरै तपाईँको चाहिँ समस्या छ। अब यहाँ हामी कहाँ आइपुग्यौँ, अघि लामो चर्चा गऱ्यौँ। प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले उनको सभापति इन्डिया जाने पूर्व सन्ध्यामा, जसरी प्रचण्ड इन्डिया जाने पूर्व सन्ध्यामा रामचन्द्र पौडेलले त्यो कृत्य नागरिकता विधेयकलाई पास गरेर साइन गरेर राष्ट्रिय अपराध गरे, त्यस्तै राष्ट्रिय अपराध त्योभन्दा धेरै ठुलो गुनाको तपाईँको मातृका प्रसाद कोइराला इतिहासको एकजना चाहिँ नेपाल विरोधी, धरती विरोधी प्रधानमन्त्री जो इन्डियन सेनालाई यहीँ निमन्त्रणा गर्नलाई चिठी लेख्ने, ल्याउने र राख्ने मातृका, त्यसलाई पनि धेरै तलब सारेर बालेन्द्र शाहले सदनमा सम्बोधन गर्नुभयो। यो त अब म के भन्छु, लाज पनि लजायो मात्रै होइन, लेन्डुप दोर्जेलाई पनि अब भन्न मिलेन। अब यो भनेपछि तपाईँले पनि लेखेको सुने, अरूले पनि लेन्डुपे, म त भन्दा लेन्डुपमा माया लाग्यो। लेन्डुप यति देशद्रोही थिएन, ऊ त त्यहाँ राष्ट्रपति हुन्छु भन्दा भन्दै फुर्तिँदा फुर्तिँदै नबुझ्दै त्यो जन्जाल, राजनीतिको जन्जाल नबुझेर त्यहाँ पुगेको नि। त्यो इन्डिया बुझाउने भन्ने थिएन सुरुमा। हामी पनि अहिले त्यो पढिरहेको छौँ नि, हेरिरहेको छौँ नि त्यहाँको कथा चाहिँ। लेन्डुपको त्यो चाहिँ तपाईँको अहिले पनि त्यो बसेको घर कस्तो फोहोर छ हेर्नु होला, दार्जिलिङ कता छ म्युजियमको रूपमा, सिक्किममा उसको त्यो। अनि त्यहाँ त दुई तिनवटा कुराले त्यहाँ भएको थियो। एउटा के थियो भन्दा त्यो तपाईँको अमेरिकनहरूको अनावश्यक हस्तक्षेप होइन, त्यो अमेरिकन लेडिजको त्यो उसको बिहा जो गराइदिएको थियो नि लेन्डुपसँग मात्रै होइन, तपाईँको त्यहाँको राजासँग पनि गराइदिएको थियो। अनि चाइनिजहरूले लिन्छन् भन्ने अमेरिकनहरूको दाउ, के अरे तपाईँको इन्डियनहरूको देखा, र अनि इन्दिरा गान्धीको अनावश्यक महत्त्वाकांक्षा। यदि तपाईँको अमेरिकनहरूको यति धेरै त्यहाँ चलखेल र हस्तक्षेप थियो, त्यो देख्दाखेरि अब नलिने हो भने त इन्डियाको सुरक्षा खतरामा पर्छ, त्यस कारणले सिक्किम लिनुपर्छ भन्ने इन्दिरामा पुग्यो भयो इन्दिराको। अनि त तीन लेडीहरूको चाहिँ त्यो तपाईँको स्वार्थको द्वन्द्व पनि भन्छन् मान्छेहरू, इतिहासकारहरू। तपाईँको त्यो राजाको स्वास्नी, त्यो लेन्डुपको स्वास्नी, अनि तपाईँको यो चाहिँ तपाईँको इन्दिरा। इन्दिराले त आफ्नो मुलुकको पक्षमा स्पाई बनाइन्, अरू बनाइन्, सब बनाइन्, सैन्य हस्तक्षेप गरिन्, अनि कथित जनमत सङ्ग्रह गराएर इन्डिया लिइन्। र इन्डिया लिएपछि त यिनको भेट पनि इन्दिराले भेट्दा पनि भेटिनन्। त्यो त तपाईँको आत्मकथामा लेखेको छ लेन्डुपले, मर्ने बेलामा चाहिँ एकदम तपाईँको बिजोकले मर्यो। त्यस कारणले नेपालका चाहिँ तपाईँको लेन्डुप बन्न उद्धतहरूले यो कथा पढे हुन्थ्यो नि। म भन्छु हिजोको अभिव्यक्तिमा त बालेन्द्र शाहले त्यो लेन्डुपलाई पनि पछाडि छोड्नुभयो। उहाँलाई त कुनै यो परिबन्ध थिएन नि त, उहाँलाई त दुई तिहाई दिएको थियो जनताले, विश्वास गरेको थियो, भगवान मानेको थियो। हाम्रो बुद्धिजीवी हुनुहुन्छ त्यो के अरे वरिष्ठ विद्वान गोर्खाको गुरुङ जातिको होइन, गुरुङ भए पनि प्रकाण्ड विद्वान हो। उहाँले के भन्दै हुनुहुन्थ्यो, अघिल्लो पटक बालेनजीमा दैविक शक्ति छ भन्दै हुनुहुन्थ्यो, पछि चिठी काटेपछि यो ट्यापे मुन्द्रे हो भन्न थाल्नुभयो। अहिले फेरि के भन्दै हुनुहुन्छ, 7 दिन 7 रात उहाँ साधना गरेर आएको, मोहिनी विद्या पढेर यो टोखातिर साधना गरेको, त्यस कारणले दैविक शक्ति बालेनमा आयो। त्यहाँलाई बालेनले राजा ल्याइदिन्छन्, देश एकदम सुन्दर शक्ति राष्ट्रमा पुर्याउँछन् भनेर यस्ता विद्वानले गीत गाइराखेको थियो, विद्वानको साथ थियो उहाँलाई। तर यस्तो चाहिँ बेलामा उहाँले किन यो आफ्नै खुट्टामा बन्चरो हानेको? अनि जाँदा जाँदा उहाँले देशलाई पनि एकदमै इतिहासमा भारतीय मन्त्रीहरू, शासकहरू, एसटी मुनि बाहेक, उनी शासक पनि होइनन्, एकजना पत्रकार हुन्, बाहेक कसैले नेपालले भारतको भूमि मिचेको छ भनेर आजसम्म बोल्ने हिम्मत गरेका छैनन्। तर उहाँले सदनको रोस्टममा उभिएर, सार्वभौम भनेको संसदको रोस्टममा उभिएर जे भन्नुभयो त्यो भर्सना योग्य मात्रै छैन, त्यो निन्दा योग्य मात्रै छैन, त्यो खारेज योग्य त छ नै, त्यति मात्रै होइन। त्यो भन्दाखेरि त्यहाँ ट्याप ट्याप गर्ने ट्याप ट्यापेहरू, तिनलाई माननीय त मेरो आत्माले भन्दैन, ती ट्याप ट्यापेहरू हुन्। अनि त्यतिखेर भरे तमासा गर्न सक्नेहरूले त्यहाँ केही अवरोध गरेनन् फेरि। त्यस कारणले यो इतिहासको सबैभन्दा घिनलाग्दो परिदृश्य हो। थुक्न पनि मन लाग्दैन यो परिदृश्यप्रति, र यो किन थुक पनि खेर जान्छ भन्ने छ यो। र यो सबैभन्दा दारुण स्थिति हो, एकदम दयालाग्दो स्थिति हो। अब यसको निकास के, त्यहाँ जाउँ। अब यति गरिसकेपछि बालेन्द्र शाह, मैले अघि नै भने, उहाँले प्रधानमन्त्री त होइन, अब नागरिक हुने पनि हैसियत गुमाउनु भयो। त्यस कारणले उहाँलाई राजीनामा दिनुहोस् म भन्दिनँ, उहाँ सोची बुझी गएर दिनुभएको, किन भन्दा मैले उहाँलाई भोट पनि दिएको छैन, किन मैले राजीनामा माग्ने। त्यस कारणले म त्यति धेरै गुना पनि छैन। तर म रासपालाई के भन्छु भने एउटा विकल्प रासपाले अब बालेन्द्र शाहलाई बर्खास्त गरोस्। यदि उहाँहरू नेपाली हो, यहीँको पार्टी हो, यहीँको चाहिँ माटोमा उहाँहरू जन्मेको खाएको हो, रसद पानी यहीँको र नेपालकै इन्डिपेन्डेन्टको पक्षमा हो भने है, होइन भने त म जान्दिनँ। उहाँहरूले अन्तैको खाएको छ, अन्तैको गर्नलाई यहाँ तमासा गर्न भन्नु न, यो चाहिँ कलर फेरेर आउनुभएको हो भने फेरि उहाँहरूको विगत त्यति राम्रो पनि छैन। धेरै मान्छेहरू एनजिओ आइएनजिओमा हेर्नुहुन्छ, 90% त्यहाँ छन्। मैले भनेको होइन, मानव अधिकार आयोगले 17 जनालाई त अपराधी करार गरिसक्यो, अनि उहाँहरूको पोल खोलाखोल छ, छुटो भन्ने छ। तर अब सार्वभौम सदनमा आएर उहाँहरूले लोगो लगाइसकेपछि अझै पनि पार्टी हो र सांसद हुनु हो भने बिना मुला हिजा चाहिँ बालेन्द्र शाहलाई बर्खास्त गरेर अर्को कसलाई बनाउने उहाँहरूले बनाउँदा हुन्छ। मनिष झा बनाउने हो कि अर्को एउटा विकल्प त्यो। यदि त्यो उहाँहरू गर्न तयार होइन र गर्न सक्नुहुन्न भने दलहरूले विकल्प खोज्दा हुन्छ। अङ्कगणितभित्रबाट बाहिरबाट जहाँबाट सक्नुहुन्छ, जो आफूलाई गणतन्त्रका मसिया प्रजातन्त्रका नसिया भनेर 70 वर्षदेखि खेलो फड्को नेपाली सरहदभित्र गरिराख्नु भएको छ होइन, उहाँहरूले यसको चाहिँ विकल्प खोज्नु राम्रो कुरा हो। यदि अब तपाईँको यी ठुला भनेका स्थापित भनेका प्रजातान्त्रिक र मार्क्सवादीहरूले त्यो विकल्प पनि नखोज्ने हो र उहाँहरू पनि एउटा विज्ञप्ति र तपाईँको मसाल जुलुसमा सीमित रहने हो भने अब तेस्रो विकल्पतिर मुलुक जान्छ।
त्यो भनेको?
त्यो भनेको अब नेपालमा राष्ट्रिय प्रतिरोध युद्ध सुरु हुन्छ। त्यो युद्धले, त्यो राष्ट्रिय प्रतिरोध सङ्घर्षले यो 200 वर्षदेखिको संसदीय व्यवस्थालाई चियानमुनि गाड्छ। त्यसका मतियारहरू बीपीदेखि बालेन्द्रसम्मलाई जेलमा कोच्छ र नेपाली जनताको सबै रूपको यो चाहिँ संसदीय व्यवस्था त असफल भयो। त्यो संवैधानिक राजतन्त्र, त्यो बहुदलीय प्रजातन्त्र, त्यो सक्रिय राजतन्त्र, त्यो मार्क्सवादी प्रजातन्त्र, साम्यवादी प्रजातन्त्र, जे भन्नुहोस्, त्यो 70 वर्षको प्रयोगमा, उता चाहिँ जानीय शासनको 100 वर्षको प्रयोगमा 170 वर्षमा यो सम्पूर्ण ढङ्गले असफल भयो। किनभने तपाईँको यो संसदीय व्यवस्थाले त प्रधानमन्त्रीलाई रोस्टममा उभ्याएर के भन्यो भन्दाखेरि यो हामीले पनि सीमा मिचेको छौँ मात्रै भनेन, त्यसमा ताली बजाउने जमात तयार गरौँ अपराधीहरू।
अब
त्यसकारणले मैले अब एउटा भनाइ भन्छु कि आजभन्दा 70-75 वर्ष अगाडि रुसमा एकजना दार्शनिक राजनीतिज्ञले भनेका थिए कि संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो।
त्यही पुष्टि भयो।
त्यो मात्रै पुष्टि भएन, तर आजको कन्टेक्स्टमा संसदीय व्यवस्था भनेको नेपालको प्रयोगमा बालेन्द्र शाहले हिजो सदनमा सम्बोधन गरेपछि संसदीय व्यवस्था भनेको कुकुरको मासु राखेर कुकुरकै टाउको राखेर खसीको मूल्य खसी हो यो भनेर भन्ने व्यवस्था हो। किनभने बालेनले यहाँ सीमा मिचेको छ भनिराखेका छन्, प्रमाणमा काहीँ देखिँदैन। अनि तिनका भजन मण्डली देशद्रोहीहरू बालेनले भनेको ठिक हो भनेर ताली बजाएका छन्। त्यसकारणले संसदीय व्यवस्था भनेको कुकुरको मासु राखेर कुकुरकै टाउको राखेर खसीको हो भनेर डाका डाल्ने, डकैती डाल्ने र दादागिरी देखाउने व्यवस्था हो। त्यस कारणले यो संसदीय व्यवस्थाको यदि दलहरूले सचेत भएनन्, रासपा सचेत भएन भने यो विकल्पमा जनता सडकमा आउँछन् र यो संसदीय व्यवस्थालाई 70 फिट मुनि गाड्छन् र जनताले आफ्नो भविष्य तय गर्छ। जय देश।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि अहिलेको समसामयिक परिस्थिति, यसले पैदा गरेका तरङ्गहरू र बालेन्द्र शाहको पछिल्लो देशद्रोही अभिव्यक्ति र त्यसले पार्न सक्ने बहुआयामिक प्रभावहरूबारे जो केही तथ्यहरू राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।